ल साथीहरू, अब क्वेसन नम्बर 1 बाटै सुरु गरौँ। खण्ड क को कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार अन्तर्गत फर्स्ट क्वेसन छ, पत्र व्यवहार भनेको के हो र पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर हामीलाई पत्र व्यवहारको 2 मार्क्स र पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर 3 मार्क्स यसरी क्वेसन आएको छ। र साथीहरूलाई यो पत्र व्यवहार भन्ने क्वेसन एकदम सजिलो लाग्यो होला र म एन्सरतर्फ लागेँ। कुनै पनि सन्देश, तथ्य तथा जानकारीलाई कुनै पनि सरकारी तथा निजी संस्था वा कार्यालयबाट अर्को सरकारी तथा निजी संस्था वा कार्यालयमा लिखित रूपमा सम्प्रेषण गर्ने कार्यलाई पत्र व्यवहार भनिन्छ। यो पत्र व्यवहार सामान्य रूपमा भन्नुपर्दा चिठी तथा पत्रहरूको आदान प्रदान गर्ने कार्य हो। यो खबर आदान प्रदान गर्ने तथा सूचना तथा जानकारी दिनका लागि के गरिन्छ त पत्र व्यवहार गर्ने काम गरिन्छ। पत्र व्यवहारलाई कार्यालयको ब्लड सर्कुलेसनको रूपमा हेर्ने गरिन्छ साथीहरू। यो एउटा रक्त सञ्चारको रूपमा काम गर्छ। यसले विभिन्न कार्यालयहरू, शाखादेखि लिएर अन्य विभागहरूमा सूचना तथा जानकारीलाई पुर्याउने अथवा ल्याउने काम गर्दछ। यो एकदम सजिलो क्वेसन रहेको छ र 2 मार्क्सलाई साथीहरूले लगभग यति लेख्दाखेरि सफिसियन्टै हुन्छ सर साथीहरू। अब पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुरा छ हाम्रो सेकेन्ड पार्टमा। त्यो ध्यान दिनुपर्ने कुराहरू हामीले यसरी लेखेर हामी डाइरेक्ट एन्सरमा जाँदा पनि हुन्छ। 3 मार्क्सको छ। पत्र कुन पदाधिकारीहरूलाई लेखिएको हो सो अनुरूप सम्बोधन गर्नुपर्ने हुन्छ र पत्रबाट भन्न खोजेका कुराहरू सहज र स्पष्ट, सहजै बुझिने खालको हुनुपर्छ। त्यहाँ हामीले लेख्दा भाषाहरू, हामीले लेख्न खोजेका कुराहरू सहज रूपले बुझिने खालको रूपमा लेख्नुपर्छ र पत्र शिष्ट र नम्र भाषामा लेखिनुपर्छ। पत्रमा आदेश, निर्देशन, निर्णय कुन आधारमा पत्र लेखेको हो त्यो पनि खुलाउनुपर्छ। साथीहरूले पत्रहरू पनि हेर्नुभएको होला। यति गतेको मन्त्री परिषद मन्त्री स्तरीय निर्णय अनुसार यो निर्णय अनुसार भनेर पत्रमा उल्लेख गरेको हुन्छ। तिनी कुराहरू पनि पत्रमा उल्लेख गर्नुपर्छ। र पत्र विभिन्न किसिमका हुन्छन्, साधारण, जरुरी, अति जरुरी, गोप्य, अति गोप्य, तिनी कुरा त्यस्तो रहेछ भने पनि त्यो कुराहरू लेखेर राख्नुपर्ने हुन्छ। अति गोप्य छ भने त्यो छिटोभन्दा छिटो प्रतिक्रिया दिनुपर्ने हुन्छ। जरुरी पत्रहरूलाई छिटोभन्दा छिटो सम्बन्धित कार्यालयमा पुर्याउनु पर्ने हुन्छ। त्यसैले तिनी कुराहरू हामीले पत्रमा उल्लेख गरेको हुनुपर्दछ। साथै बोधार्थ र कार्यार्थ गर्नुपर्ने हो कि होइन त्यो पनि उल्लेख गर्नुपर्छ। साथीहरूले चिठी व्यवहारमा हेर्नुभएको होला, अन्तिममा बोधार्थ लेखेको हुन्छ। विभिन्न मन्त्रालयमा पठाउने, विभागमा पठाउने, पालिकामा पठाउने हो कि कुन ठाउँमा पठाउने हो, बोधार्थ अथवा कार्यार्थको रूपमा पनि चिठीको अन्तिममा लेखेको हुन्छ। त्यो यदि त्यो लेख्ने हो भने पनि त्यसलाई विचार गर्नुपर्ने हुन्छ। यसरी यति लेखिसकेपछि अब हामीले कन्क्लुजनमा जान्छौँ। कन्क्लुजन लेख्दै गर्दाखेरि यही नै लेख्नुपर्छ भन्ने छैन। यसलाई सामान्य रूपमा साथीहरूले पत्र व्यवहार कम्युनिकेसनको एउटा महत्त्वपूर्ण माध्यम हो। पत्रको प्रकृति अनुसार ध्यान दिनुपर्ने विषय ख्याल गर्दै पत्र व्यवहार गरेमा पत्रको उद्देश्य प्राप्त गर्न सकिन्छ भनेर सिम्पली 2 लाइन यसरी लेखिदिनु भयो भने हजुरले 5 मार्क्सको क्वेसनलाई लगभग यति गर्दा सफिसियन्ट हुन जान्छ। नबुझेको कुराहरू म्यासेजमा छोड्दै गर्नु साथीहरू, म अन्तिममा हजुरहरूको क्वेरीहरूलाई सम्बोधन गर्नेछु। र नेक्स्ट क्वेसनमा जाउँ। सेवाग्राही गुनासो व्यवस्थापनका उद्देश्यहरू लेख्नुहोस् भन्ने क्वेसन रहेको छ 5 मार्क्सको। यो एकदम इम्पोर्टेन्ट रहेको छ। पछिल्लो समय सेवा प्रवाह राम्रो भएन, गुनासोहरू धेरै भए भन्ने कुराहरू आइरहेको सन्दर्भमा सेवाग्राही गुनासो व्यवस्थापन को क्वेसन इम्पोर्टेन्ट रहेको छ। र सेवाग्राही गुनासो व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दाखेरि सेवाग्राहीद्वारा अभिव्यक्त गरिएका गुनासोहरू, उनीहरूले सेवा प्रवाह कस्तो छ, राम्रो भएन, आफूले चाहेअनुसार भयो कि भएन भनेर कार्यालयमा गएर गुनासो गर्ने कार्यालय सेवाग्राहीको गुनासो भनिन्छ भने सेवाग्राहीका ती गुनासोहरूलाई उचित समयमा उचित तवरले सम्बोधन गर्ने सम्पूर्ण कार्यको समष्टिलाई हामीले के भनिन्छ भन्दा गुनासो व्यवस्थापन भनिन्छ। र सेवाग्राहीहरूका गुनासोहरूलाई सुन्ने र तिनी उचित तरिकाले त्यसलाई सम्बोधन गर्ने र राइट टाइममा सम्बोधन गर्ने, राइट टाइम विथ राइट मेथडमा सम्बोधन गर्ने कार्यहरूको समष्टिलाई हामीले के भनिन्छ त भन्दा सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। अब यो सामान्य परिचय दिइसकेपछि हामी उद्देश्यतर्फ लाग्छौँ। सेवाग्राही गुनासो व्यवस्थापनका उद्देश्यहरू भन्नुपर्दा सेवाग्राहीको गुनासोलाई उचित सुनवाई गर्ने। सेवाग्राहीको सुनवाई गरिसकेपछि हाम्रो के हुन्छ त भन्दा सेवा जनमैत्री हुन्छ, जनउत्तरदायी हुन्छ र त्यो सेवालाई जनमैत्री र जनउत्तरदायी गराउने सेवाग्राही गुनासो व्यवस्थापनको एउटा महत्त्वपूर्ण उद्देश्य रहेको छ। सेवा व्यवस्थापन सम्बन्धी कमी कमजोरी पहिचान गर्ने र तिनी कमी कमजोरीहरूलाई के गर्ने त भन्दा समाधान गर्नलाई पनि के गर्दछ, सेवाग्राही गुनासो व्यवस्थापनले एउटा राइट वे दिने काम गर्दछ। र जब यी सेवाग्राही गुनासो व्यवस्थापन राम्रोसँग हुन्छ तब के हुन्छ त भन्दा सेवाग्राहीहरूमा सन्तुष्टि अभिवृद्धि हुन्छ। हाम्रा सेवाग्राहीहरू के हुन्छन् त भन्दा उनीहरूको गुनासो हामीले सही तवरले सम्बोधन गरिसकेपछि उनीहरू के हुन्छन्, सन्तुष्टि हुन्छन् हाम्रो सेवा प्रवाहप्रति र हाम्रो कार्यालयहरूप्रति र हामीप्रति। र सेवाग्राहीहरूको गुनासो व्यवस्थापन गर्न सकियो भने के हुन्छ त भन्दाखेरि सेवा प्रदायक र सेवाग्राही बिचमा समुद्र सम्बन्ध कायम हुन जान्छ। अहिले जुन पनि हामी सरकारी निकाय, कार्यालय, कर्मचारीहरूप्रति हाम्रो सेवा प्रदायकहरूको जुन नेगेटिभ धारणा छ, यदि उनीहरूको गुनासो व्यवस्थापन हामीले सही तवरले गऱ्यौँ भने हामी यो सेवा प्रदायक र सेवाग्राहीहरू बिच के हुन जान्छ त भन्दा सुमधुर सम्बन्ध कायम हुन जान्छ र त्यो के हो भन्दा सेवाग्राही गुनासो व्यवस्थापनको एउटा मुख्य उद्देश्य रहेको हुन्छ। सेवा प्रवाहको प्रणालीमा सुधार गर्ने साथै सेवा व्यवस्थापनमा सुशासन प्रवर्धन गर्ने सेवाग्राही व्यवस्थापनका मुख्य उद्देश्यहरू रहेका छन्। र हामी अब यति लेखिसकेपछि सुशासन कायम गर्ने एउटा मुख्य मेथडको रूपमा सेवाग्राही गुनासो व्यवस्थापनलाई हामीले लिन सकिन्छ। सेवाग्राही गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन सकेमा सेवा प्रवाहमा सुधार भई सुशासन कायम हुने कुरामा कुनै दुई मत छैन भनेर थोरै यति हजुरले कन्क्लुजन लेख्नुभयो भने लगभग 5 मार्क्सको लागि सफिसियन्ट हुन्छ। र हामीले 5 मार्क्सको सल्युसन गर्दै गर्दा 7.5 मिनटमा लगभग भ्याउनु पर्ने हुन्छ र त्यो समयलाई पनि मध्यनजर गर्दै यति साथीहरूले लेख्न सक्नुभयो भने त्यसलाई सफिसियन्ट मानिन्छ है त साथीहरू। त्यसै गरी क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा बैठक व्यवस्थापन भन्नाले के बुझिन्छ, संक्षेपमा परिचय दिनुहोस् भनेर 5 मार्क्समा आएको छ। बैठक भन्ने कुराहरू साथीहरूलाई पक्कै पनि थाहा छ होला। र यो बैठक व्यवस्थापन भन्नाले बैठकको योजना तय गर्ने, बैठकको तयारी गर्ने, बैठक सञ्चालनदेखि बैठकको माइन्युट लेखनदेखि निर्णय कार्यान्वयनसम्मका सम्पूर्ण प्रक्रियाहरू नै के हुन् त भन्दा बैठक व्यवस्थापन हो। बैठक सुरुदेखि तयारीदेखि अन्त्यसम्मका सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन नै के हो त भन्दा बैठक व्यवस्थापन हो। यो एउटा सङ्गठन र व्यवस्थापन के हो त भन्दा महत्त्वपूर्ण नियमित कार्य हो। यो सङ्गठनमा कुनै पनि कार्यालयमा यो बैठक भन्ने नियमित भइरहन्छ। यो बैठक व्यवस्थापन कुनै पनि कार्यालयको एउटा महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो। यो सङ्गठन र व्यवस्थापनलाई एउटा व्यवस्थापनको एउटा कला पनि हो। र बैठक व्यवस्थापनभित्र के के पर्छन् भनेर हामीले भन्नुपर्दा बैठकको उद्देश्य, एजेन्डा तय गर्ने, बैठकको तयारी गर्ने, बैठक सञ्चालन गर्ने, बैठक समापन तथा निर्णय लेख्ने, बैठकको निर्णय कार्यान्वयन जस्ता कार्यहरू पर्दछन् भनेर साथीहरू यसरी उल्लेख गर्दा हुन्छ है त। बैठक व्यवस्थापन एक व्यवस्थापित कला हो। व्यवस्थित रूपमा बैठक सञ्चालन गरी निर्दिष्ट लक्ष्य हासिल गर्नु नै बैठक व्यवस्थापनको के हो त भन्दा मुख्य उद्देश्य रहेको हो, मुख्य उद्देश्य रहेको छ भनेर यसरी हजुरहरूले उल्लेख गर्नुभयो भने बैठक व्यवस्थापनका सम्पूर्ण पक्षहरू यसरी समेटिए। बैठक व्यवस्थापनभित्र के के पर्छन् र यसको थोरै उद्देश्य पनि के हो भनेर यदि उल्लेख गरियो भने हामीले यसले सोधेको बैठक व्यवस्थापन के हो भन्ने बुझिन्छ भनेर यसले 5 मार्क्समा सोधेको छ। यसरी यो 5 मार्क्समा सोधेको हुँदा बैठक व्यवस्थापनको एउटा डेफिनेसन थोरै लेख्ने, त्यसभित्र के के पर्छन् भनेर लेख्ने र त्यसको थोरै उद्देश्य के हो त भनेर अलिकति उल्लेख गर्न सकियो भने लगभग यसले 5 मार्क्स कभर गर्न सक्दछ। र थोरै भए पनि हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ। प्रभावकारी बैठक व्यवस्थापन मार्फत सङ्गठन व्यवस्थापनको सक्षमता अभिवृद्धि गर्दै सुशासनलाई संस्थागत गर्न सकिन्छ भनेर थोरै यही लेख्नुपर्छ भन्ने पनि छैन। थोरै बैठक व्यवस्थापनलाई वैज्ञानिक वस्तुनिष्ठ बनाउँदै व्यवस्थापनलाई चुस्त दुस्त बनाउँदै सुशासन प्रवर्धन गर्नेतर्फ लाग्नुपर्ने छ भनेर यसरी मिलाएर अरू अन्य कुरा लेख्दा पनि हुन्छ है त साथीहरू। आफ्नो एउटा मौलिक तरिकाले बैठक व्यवस्थापनको सम्बन्धमा थोरै कन्क्लुजन दिँदा पनि हुन्छ।
र कार्य विवरण, अब अर्को नेक्स्ट क्वेसन छ हाम्रो 4 नम्बरमा, कार्य विवरणको आवश्यकता र औचित्यको बारेमा बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेर 5 मार्क्समा सोधेको छ। म सिधै एन्सरतर्फ लागेँ। कार्य विवरण के हो भनेर थोरै पहिला बुझौँ अनि लेखौँ, अनि त्यसपछि त्यसको आवश्यकता र औचित्यतिर लागौँ न। कार्य विवरण भनेको कुनै पनि कर्मचारीले सम्पादन गर्नुपर्ने कामहरूको एउटा विवरण हो, कामहरूको एउटा लिस्ट हो, हैन। कुनै पनि कार्यालयमा एउटा कर्मचारी गइसकेपछि उसले के के काम गर्ने, कुन कुन जिम्मेवारी निभाउने, के के कुरामा उत्तरदायी हुने भन्ने विषयहरू समेटिएको एउटा विवरण, एउटा लिस्ट नै के हो त कार्य विवरण हो। यसलाई के भन्न सकिन्छ त भन्दा काम, कर्तव्य, अधिकार, जिम्मेवारी तथा उत्तरदायित्वको के हो त भन्दा समष्टिगत एउटा रूप हो कार्य विवरण भनेको। के के काम गर्ने भनेर हाम्रो यो क्वेसनमा नै बुझ्न सकिन्छ। कार्य विवरणहरूको कामहरूको एउटा विवरण हो, एउटा लिस्ट हो। है त। थोरै यति डिफिनेसन ल्याइसकेपछि आवश्यकता र औचित्यहरू के के छन् भन्नेतिर लागौँ हामी। कार्य विवरणको आवश्यकता र औचित्य जनशक्ति योजना तयार गर्नका लागि, पद वर्गीकरण गर्नका लागि, पद वर्गीकरण गर्न भन्दाखेरि कुन पदमा बसेर के काम गर्ने त भनेर जब छुट्याइन्छ तब के हुन्छ त पद वर्गीकरण गर्न सहज हुन्छ। कर्मचारीको पदस्थापना गर्न, कुनै पनि कर्मचारीलाई कुन शाखामा पदस्थापन गर्ने र के काम दिने भन्ने कुराहरू यो कार्य विवरणको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। पदको लागि आवश्यक तालिमको व्यवस्थापन गर्न, कुनै पनि कर्मचारीले के के काम गर्ने भन्ने तोकिसकेपछि उसलाई साथीहरूले मेसेज गरिरहनु भएको छ कि यसो हेरेर म केही छैन नि, ल ठिक छ। पदको लागि आवश्यक तालिम व्यवस्थापन गर्नेतिर थियौँ हामी, होइन। कुनै पनि कर्मचारीले यो यो काम गर्ने भन्ने तोकिसकेपछि के हुन्छ त भन्दा त्यो कर्मचारीलाई कस्तो खालको तालिम दिने, ट्रेनिङ दिने भन्ने कुराहरू हामीले निर्कल गर्न सकिन्छ अनि त्यसलाई बल्ल व्यवस्थापन गर्न सकिन्छ। त्यसका लागि हामीलाई के थाहा हुनु पर्यो त्यो भन्दा पहिला कार्य विवरण थाहा हुनु पर्यो। र पदको पारिश्रमिक निर्धारणका लागि आधार प्रदान गर्नका लागि त्यो कर्मचारीले कति काम गर्छ भन्ने उल्लेख भइसकेपछि उसलाई कति पारिश्रमिक दिने त भन्ने कुराहरू पनि निर्धारण हुने हुँदा कार्य विवरण के हुन्छ त भन्दा अत्यन्त महत्त्वपूर्ण रहन्छ। दण्ड र प्रोत्साहन प्रणालीको आधारको रूपमा कार्य गर्न, कुनै पनि कर्मचारीले दिएको कार्यहरू गरेको गरेन, कति गर्यो भनेर मूल्याङ्कन गर्ने र उसलाई दण्ड र प्रोत्साहन गर्नका लागि निमित्त पनि के हुन्छ त कार्य विवरण अत्यन्त महत्त्वपूर्ण रहन्छ। अधिकार प्रत्यायोजन गर्न, अधिकार प्रत्यायोजन गर्नुभन्दा अधिकार प्रत्यायोजन भनेको त आफूसँग भएको आफूले गर्नुपर्ने काम, कर्तव्य, अधिकारहरू काम के गर्ने भन्दा आफूभन्दा सानो कलिग्स अथवा तल्लो तहमा के भन्दाखेरि दिने काम हो, प्रत्यायोजन गर्ने काम हो। त्यो हुनको लागि पनि सुरुमा हामीलाई के हुनु पर्यो भन्दा कार्यहरूको विवरण हुनु पर्यो। कार्यहरूको जब विवरण हुन्छ तब के हुन्छ त अधिकार हामीले प्रत्यायोजन गर्न सकिन्छ। है साथीहरू, प्रभावकारी कार्य सम्पादन गर्नका निमित्त र पारदर्शी कार्यप्रणाली अवलम्बन गर्न र सुशासन, अन्ततोगत्वा हामीले के गर्नु हो त भन्दा सुशासन प्रवर्धन गर्न। जब कार्य विवरणहरू हामीले दिइन्छ त्यो व्यक्तिले सही तवरले काम गरेको गरेन भनेर त्यसलाई मूल्याङ्कन गर्न सकिन्छ, त्यसलाई दण्ड सजाय दिन सकिन्छ अनि तिनी प्रभावकारी रूपमा कार्य सम्पादन भयो कि भनेन भनेर अनुगमन मूल्याङ्कन पनि गर्न सकिन्छ र तिनी कार्यहरू भयो कि भनेन पारदर्शी पनि हुन जान्छ र त्यसले अन्ततोगत्वा के गर्न जान्छ त भन्दा सुशासनलाई नै प्रवर्धन गर्न पुग्दछ। यसरी कार्य विवरणको महत्त्व र औचित्यहरूलाई उल्लेख गर्न सकिन्छ। र यति भनिसकेपछि हामीले थोरै यसलाई कन्क्लुजन लेखेर टुङ्ग्याउँ। कार्यरत कर्मचारीहरूले सम्पादन गर्नुपर्ने कार्यहरूको सूची नै के हो त कार्य विवरण हो। मैले भनिसकेँ, कुनै पनि कर्मचारीहरूले सम्पादन गर्नुपर्ने उनीहरूले कामहरूको एउटा लिस्ट सूची नै के हो त कार्य विवरण हो। र ती कार्य विवरणहरू वैज्ञानिक भए, वस्तुनिष्ठ भए, सङ्गठनको उद्देश्य लक्ष्य प्राप्ति उन्मुख भयो भने ती कार्य विवरणहरूले के गर्दछन् भन्दा अन्ततोगत्वा सुशासन प्रवर्धनलाई के गर्छन्, महत्त्वपूर्ण भूमिका खेल्दछन् भनेर यसरी हजुरले कन्क्लुजन लेख्न पनि सक्नुहुन्छ। र अब हामी क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा कार्यालय निरीक्षण तथा अनुगमन सम्बन्धमा आवश्यक जानकारीका लागि गरिने विधिहरू के के हुन सक्छन् लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। कार्यालय निरीक्षण अनुगमन सम्बन्धमा आवश्यक जानकारीका लागि गरिने विधिहरू के के हुन् भनेर क्वेसनले सोधेको छ। त्योभन्दा पहिला थोरै कार्यालय निरीक्षण र अनुगमन भनेको कुरालाई थोरै उल्लेख गर्ने र आवश्यक जानकारी लिनका लागि विधिहरू के के हुन्छन् भनेर लेख्नुपर्छ। सुरुमा विषय प्रवेश गर्दै गर्दा थोरै अलिकति डेफिनेसनबाट सुरुवात गर्ने। कार्यालय निरीक्षण अनुगमन भन्नाले कार्यालय, कार्यालय व्यवस्थापन तथा समग्र कार्यालयका आयामहरूको जाँचबुझ गर्ने, लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने, परीक्षण गर्ने, त्यस सम्बन्धमा प्रतिवेदन दिने र सुधार समेतका कार्यहरूको समष्टिगत रूपलाई नै के गर्न सकिन्छ त भन्दा निरीक्षण र अनुगमन भनिन्छ। के गर्ने त भन्दा इक्जामिनेसन गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने, परीक्षण गर्ने र परीक्षण गरेका आधारमा एउटा प्रतिवेदन तयार गर्ने र भोलि पृष्ठपोषण पनि दिने। यिनी सम्पूर्ण कार्यहरूको समष्टिगत रूपलाई के भनिन्छ त भन्दा कार्यालयको निरीक्षण र अनुगमन भन्ने गरिन्छ। र यो कार्यालय निरीक्षण अनुगमन सम्बन्धमा हामीले सूचना कलेक्सन गर्दा, आवश्यक जानकारी दिँदै गर्दा कस्ता कस्ता विधिहरू अवलम्बन गर्ने त भनेर भन्दै गर्दाखेरि हामीसँग विभिन्न विधिहरू रहेका छन्। त्यसमध्ये अवलोकन, अवलोकन भनेको प्रत्यक्ष रूपमा हेरेर कार्यालयमै गएर कर्मचारीहरूले गरेको काम, सेवा प्रवाहको अवस्थालाई प्रत्यक्ष रूपमा अवलोकन गरेर हामीले के गर्न सकिन्छ त भन्दा जानकारी लिन सकिन्छ। त्यसै गरी छलफल गरेर कार्यालयको कर्मचारीहरू, सेवाग्राहीहरूसँग प्रत्यक्ष रूपमा त्यहाँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने गरिसकेपछि उनीहरूसँग हामीले के लिन सकिन्छ त भन्दा जानकारी लिन सकिन्छ। र अर्को मेथड रहेको छ अन्तर्वार्ता। कुनै कर्मचारी, निर्दिष्ट कर्मचारी हुन सके, कुनै सेवाग्राही हुन सके, उनीहरूसँग हामीले अन्तर्वार्ता गर्ने गरिसकेपछि हामीले के गर्न सकिन्छ भन्दा उनीहरूबाट जानकारीहरू प्राप्त गर्न सकिन्छ। र अर्को मेथड रहेको छ प्रश्नावली। हामीले एउटा वस्तुनिष्ठ अथवा वैज्ञानिक क्वेसनरहरूको लिस्ट बनाउने र त्यो लिस्टलाई लगेर कुनै कार्यालय, सेवाग्राही, कर्मचारीहरूसँग ती क्वेसनहरूसँग सोध्ने, त्यो प्रश्नावलीको सङ्गालोबाट के सङ्गालो लगेर हामीले डाटाहरू कलेक्सन गर्न सकिन्छ, जानकारीहरू लिन सकिन्छ। साथै कागजात तथा प्रमाणहरूको अध्ययन गरेर सम्बन्धित कार्यालय अथवा सेवा प्रदायक निकायहरूमा गएर उनीहरूका कागजातहरू, प्रमाणहरू अध्ययन गरेर पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि जानकारी लिन सकिन्छ। कार्यालयको निरीक्षण अनुगमनको सम्बन्धमा सूचना तथा जानकारीहरू हामीले प्राप्त गर्न सकिन्छ। त्यसै गरी विगतका प्रतिवेदनहरूको अध्ययन र पुनरावलोकन गरेर हो, कुनै पनि कार्यालयहरूले आफूले गरेका कामहरू, एक्टिभिटिजहरू के गर्छन् भन्दा वार्षिक रूपमा, मासिक रूपमा, त्रैमासिक रूपमा प्रतिवेदनहरू निकाल्ने गर्दछन्। ती विगतका प्रतिवेदनहरूलाई पनि हामीले अध्ययन गर्ने, पुनरावलोकन भनेको पुनः तिनीहरूलाई हेर्ने, अध्ययन गर्ने, त्यो गरेर हामीले के गर्छौँ त भन्दाखेरि कुनै पनि कार्यालयको आवश्यक डाटाहरू, सूचनाहरू प्राप्त गर्न सक्दछौँ। साथै व्यवस्थापन परीक्षणले उपयुक्त ठहरिएका अन्य विधिहरू भन्ने छ। व्यवस्थापन परीक्षण भन्ने एउटा हामीसँग विधि हुन्छ। व्यवस्थापन परीक्षण 79 भन्ने एउटा निर्देशिका रहेको छ। त्यस निर्देशिका अनुसार प्रत्येक कार्यालयको व्यवस्थापन परीक्षण गर्नुपर्ने भन्ने त्यहाँ व्यवस्था रहेको छ। व्यवस्थापन त्यो ऐन अनुसार एकजनालाई व्यवस्थापन परीक्षक तोक्ने र उसले चाहिँ कुनै पनि कार्यालयमा गएर अनुगमन निरीक्षण गर्ने कार्यहरू गर्दछ। उसले पनि विभिन्न विधिहरू अपनाएर तिनी के गर्दछ भन्दा कार्यालयको अनुगमन तथा निरीक्षण गर्ने काम गर्दछ। उनले पनि विभिन्न ठहराएका विधिहरूबाट पनि हामीले के गर्न सकिन्छ त भन्दा सूचना तथा जानकारीहरू लिन सकिन्छ। ल साथीहरू, अब निष्कर्षमा लेख्नुपर्दा व्यवस्थापनको समग्र सुधारका लागि आदान प्रदान गर्नमा कार्यालय निरीक्षण तथा अनुगमनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। व्यवस्थापनको समग्र सुधारका लागि कार्यालय निरीक्षण तथा अनुगमनको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले प्रभावकारी कार्यालय निरीक्षण तथा अनुगमन हुनु जरुरी छ भनेर यसरी थोरै हामीले कन्क्लुजन लेख्नुपर्दछ है त। यति गरिसकेपछि यसले 5 मार्क्समा यति लेख्न सक्नुभयो भने 7.5 मिनटमा यति लेख्न सक्नुभयो भने पुग्छ है त साथीहरू। अब क्वेसन नम्बर 6 मा जाउँ। पहिलो खण्डको अन्तिम क्वेसन, पहिलो खण्डको अभिलेख व्यवस्थापन प्रक्रिया तथा चक्रको बारेमा उल्लेख गर्दै अभिलेख व्यवस्थापनको समस्या र समाधानका उपायहरू प्रश्न पार्नुहोस् भनेर क्वेसन सोधेको छ। अभिलेख व्यवस्थापनको चक्र 2 मार्क्स, अभिलेख व्यवस्थापनको समस्या हामीले लेख्नुलाई 4 मार्क्स र समाधानको उपायहरूलाई 4 मार्क्स गरेर यसरी 10 मार्क्सको क्वेसन छ यो। अभिलेख व्यवस्थापन चक्रलाई थोरै डिस्क्राइब गरौँ यहाँ। अभिलेख भनेको साथीहरूलाई थाहै छ, कपिलको कार्यालयमा सिर्जना हुने चिठीपत्र, निवेदन, प्रतिवेदन हैन, अन्य डाटाहरूलाई के भनिन्छ, अभिलेख भनिन्छ। र ती अभिलेखहरूलाई वैज्ञानिक रूपमा प्रभावकारी ढङ्गले सङ्कलन गर्ने, वर्गीकरण गर्ने, भण्डारण गर्ने र उनीहरूलाई तत्त काममा उपयोग गर्ने र विनाशसम्मको सम्पूर्ण प्रक्रियालाई के भनिन्छ त भन्दा अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेखको सिर्जनादेखि उसलाई तह लगाउनु भनेको धुल्याउने सम्मको सम्पूर्ण क्रियाकलापहरूको समष्टि नै के हो त भन्दा अभिलेख व्यवस्थापनको प्रक्रिया हो वा चक्र हो। र अभिलेख व्यवस्थापन चक्रमा के पर्छ भने मैले कार्ड भनेर हजुरहरूलाई यो सम्झिन सजिलो होस् भनेर कार्ड भनेर राखेको छु। कार्ड भनेको सीबाट क्रिएसन, एडमिनिस्ट्रेसन र रिटेन्सन र अर्को डिस्पोजिसन, यी चारवटा अभिलेख व्यवस्थापन चक्र अन्तर्गत पर्दछन्। सिर्जना भनेको अभिलेख व्यवस्थापनको एउटा पहिलो चरण हो, प्रक्रिया हो। त्यसमा के गरिन्छ त भन्दा प्राप्त भएका दस्तावेजहरू, चिठीपत्रहरू, अन्य कार्यालयसँग सम्बन्धित सूचनाहरू हामीले कलेक्सन गरिन्छ। त्यो नै के हो त अभिलेख व्यवस्थापनको पहिलो चरण हो अथवा अभिलेखको सिर्जना हो। र सेकेन्ड प्रक्रिया अथवा दोस्रो चरण भनेको उपयोग रहेको छ। ती प्राप्त भएका अभिलेखहरू, सूचनाहरू सबैलाई महत्त्वको आधारमा, औचित्यका आधारमा के गर्ने, तिनीहरूलाई वर्गीकरण गर्ने, मूल्याङ्कन पनि गर्ने र तिनीहरूलाई उपयोग गर्ने। अभिलेख भनेको त कलेक्सन गर्ने र त्यसलाई कार्यालयको काममा, कार्यालयको उद्देश्य प्राप्तिको नाममा त्यसलाई के गरिन्छ त हामीले उपयोग गरिन्छ। र यो हाम्रो अभिलेख व्यवस्थापनको सेकेन्ड चरण रह्यो अथवा दोस्रो प्रक्रिया रह्यो है त। अब तेस्रो चरण रहेको छ भण्डारण। यसलाई सही तवरले प्राप्त भएका अभिलेखहरूलाई सही तवरले के गर्ने त भन्दा स्टोर गरेर राख्ने, यिनीहरूलाई संरक्षण गर्ने, व्यवस्थित रूपमा भोलि बिहान आवश्यक परेको खण्डमा तुरुन्त त्यसलाई प्राप्त गर्न सकियोस्, कुन अभिलेख कतिको इम्पोर्टेन्ट छ त्यही अनुसारले त्यसलाई सुरक्षित तवरले राख्ने जस्ता कार्यहरू के भन्दा पर्दछन् भन्दा यो तेस्रो चरणमा पर्दछन्। र अन्तिममा के पर्दछन् भन्दाखेरि अभिलेख जब हामीले कलेक्ट गर्छौँ, उनीहरूलाई वर्गीकरण गर्छौँ, उपयोग गर्छौँ र आवश्यक परेको बेलामा खोज्न सकिने गरी भण्डारण गर्छौँ र जब तिनको उपयोगिता सकिन्छ त्यसलाई हामीले के गर्छौँ त भन्दा विनाश गर्छौँ। यो अभिलेख व्यवस्थापनको अन्तिम चरण हो र यो अन्तिम चरणलाई कुनै पनि हाम्रो कार्यालयहरूले त्यति गरेको जस्तो लाग्दैन साथीहरू। कुनै पनि कार्यालयमा गइसकेपछि धुलो भएका पुराना अभिलेखहरू कुनै एउटा बोरामा राखेर फोहोर बनाएर राखिरहेको हुन्छ। तर यो अभिलेख व्यवस्थापनको एउटा महत्त्वपूर्ण चरण हो। यसमा चाहिँ अनावश्यक खालका अभिलेखहरूलाई धुलाउने, जलाउने अथवा अन्य प्रक्रियाबाट उनीहरूलाई नष्ट गर्ने काम गरिन्छ। यसरी एउटा अभिलेख व्यवस्थापनको चक्र पुरा हुन्छ र एउटा सानो फिगर पनि बनाएको छु साथीहरू। यसलाई यसरी हजुरहरूले फिगरेटिभ रूपमा पनि प्रस्तुत गर्नुभयो भने एकदम उत्कृष्ट हुन जान्छ। हजुरहरूको एन्सर एकदम उत्कृष्ट हुन जान्छ। यसरी सिर्जना गर्ने, उपयोग गर्ने र भण्डारण गरी विनाश गर्ने सम्बन्धको यो सम्पूर्ण चक्रलाई अभिलेख व्यवस्थापनको चक्रको रूपमा लिइन्छ। र हाम्रो सेकेन्ड खण्डमा क्वेसन के छ भन्दा अभिलेख व्यवस्थापनका समस्याहरू भनेर क्वेसनले सोधेको छ। एकदम सजिलो छ यो प्रायः जसो इक्जाममा एकदम सोधिरहने क्वेसन पनि हो र सम्पूर्ण साथीहरूले यो सजिलो माने पनि यसलाई क्रमबद्ध रूपमा चाहिँ मिलाएर लेखेको चाहिँ कमै देख्छु मैले र यसका समस्याहरूलाई ध्यान रूपमा उल्लेख गर्न सकिन्छ। परम्परागत अभिलेख प्रणालीको बाहुल्यता पाइन्छ। यो अभिलेख प्रणालीहरू अभिलेखलाई स्टोरेज गर्नेदेखि लिएर जति पनि हाम्रा विधिहरू छन् तिनी चाहिँ परम्परागत प्रणालीबाटै हामीले गर्दै आएका छौँ। अभिलेख स्टोरेज गर्नेदेखि लिएर त्यसलाई वर्गीकरण गर्नेदेखि लिएर तिनी प्रणाली, हाम्रा तिनी अभिलेख प्रणालीहरू के छन् भन्दा परम्परागत शैलीका छन्। यो पनि एउटा महत्त्वपूर्ण हाम्रो समस्या रहेको छ। अभिलेख व्यवस्थापन संलग्न कर्मचारीहरूको समयानुकूल तालिमको अभाव छ। त्यहाँतिर अभिलेख व्यवस्थापन गर्ने कसरी भनेर हामीले थोरै थ्योरिटिकली त कतै न कतै पढेका हुन्छौँ, तर हामीले त्यसलाई प्र्याक्टिकल्ली तालिम दिने, ट्रेनिङ दिने अथवा कसरी गर्ने भनेर त्यसलाई तालिम दिइरहेको हुँदैन। जसले गर्दा अभिलेख व्यवस्थापन कार्य के हुन्छ त फितलो हुन पुग्छ। अनावश्यक अभिलेख धुलाउने कार्यप्रणालीको अभाव, मैले अहिले पनि भनिसकेँ, हामीलाई नचाहिने कागजातहरू हामीले के गर्दैनौँ भने त्यसलाई धुलाउने अथवा कुनै प्रकारले नष्ट गर्ने काम गर्दैनौँ। त्यसलाई कुनै एउटा कुनामा लगेर बाँधेर त्यो धुलो हुने गरी लामो समयसम्म त्यसलाई राखिरहने हाम्रो प्रचलन रहेको छ। त्यो चाहिँ अभिलेख व्यवस्थापनको एउटा मुख्य समस्याको रूपमा रहेको छ। अभिलेख व्यवस्थापन सम्बन्धी ज्ञानको कमी रहनु, मैले भनिसकेँ, हामीलाई ट्रेनिङ थोरै, हामीले थोरै किताब थ्योरी पढ्दा मात्रै कहीँ न कहीँ अभिलेख व्यवस्थापनका पाटाहरू हुन्छौँ, तर यसको लागि ट्रेनिङ अथवा वैज्ञानिक विधिहरू यसलाई कतै पनि सिकाएको पाइँदैन। अभिलेख व्यवस्थापनलाई पर्याप्त स्रोत साधनको कमी, यो अभिलेख हामीसँग कार्यालयमा त अभिलेख त टन्नै हुन्छन्। जसै गरी साथीहरूले देख्नुभयो होला, ट्रान्सपोर्ट यो यातायात व्यवस्था विभागमा जानुभयो भने बिल बुक रिन्यू गर्न जानेदेखि लिएर लाइसेन्स रिन्यू गर्ने, अब त नागरिकता जिल्ला प्रशासन कार्यालयले नागरिकता प्राप्ति गर्ने, त्यहाँ त अभिलेखहरूको त चाङको चाङ हुन्छ। तर त्यसलाई राम्रोसँग व्यवस्थित तरिकाले राख्नका लागि एउटा दराजहरूको अनि त्यसपछि भौतिक संरचनाहरूको एकदम कमी भएको हुन्छ र भोलि बिहान त्यो अभिलेख व्यवस्थापनको पाटो एकदम फितलो रूपमा रहेको हुन्छ। कारण के त भन्दा स्रोत साधनको कमीले गर्दा। त्यसै गरी अभिलेखको आवश्यकता र महत्त्वका आधारमा वर्गीकरण, प्राथमिकीकरण गरी समय समयमा अद्यावधिक नगरिनु। के गर्दैनौँ त हामीले अभिलेख त स्टोर गर्छौँ, तर वर्गीकरण र प्राथमिकीकरण भनेको कतिको त्यो आवश्यक छ कि छैन त्यो समय समयमा त्यसलाई चेक गर्ने र अनावश्यक रहेछ भने त्यसलाई नष्ट गर्दै जाने, जुन अति इम्पोर्टेन्ट छ त्यसलाई अगाडि राख्ने अथवा त्यसलाई राम्रोसँग स्टोरेज गर्ने, अनावश्यकलाई के गर्ने त भन्दा धुलाउने काम गरी अभिलेख स्टोरेज गर्ने ठाउँलाई पनि के गर्नु त भन्दाखेरि अद्यावधिक गर्दै जाने, सरसफाइ गर्ने कार्यहरू गर्दै जानु पर्दछ। साथै सूचना लुकाउने तथा दुरुपयोग गर्ने प्रवृत्ति देखिन्छ हैन। कर्मचारीले अभिलेख प्रयोग गर्ने र यथास्थानमा नराख्ने। सूचनाहरू, अभिलेख भनेको त सूचना हो, सूचना पाउने त हाम्रो प्रत्येक नागरिकको हक हो, तर त्यो के गरिन्छ त भन्दा यो अभिलेखहरूलाई मागेको बेलामा सूचना पारदर्शी रूपमा सूचना प्रदान नगर्ने, अनि अभिलेख समन्वय नगर्ने र कर्मचारीहरूले चाहिँ सपोज आज मलाई एउटा कुनै अभिलेख आवश्यक पर्यो, मैले त्यो एउटा डाटाको लागि अभिलेख लिएँ, त्यो अभिलेख युज गरेँ र फेरि त्यसलाई पुनः जुन ठाउँमा यथास्थानमा राख्नु पर्यो नराख्ने, यत्रतत्र फालिदिने त्यसलाई। त्यसले गर्दा के हुन्छ त अभिलेख हराउने तथा भोलि नै आवश्यक पर्दा प्राप्त नगर्न सकिने। त्यसले गर्दा के हुन्छ त भन्दा अभिलेख व्यवस्थापनको पाटो नै एउटा फितलो हुन जान्छ। यो पनि हाम्रो एउटा समस्याको रूपमा पूर्ण रूपमा IT base छैन। अब यी अभिलेखहरू कम्प्युटराइज अभिलेख हाम्रो जुन पनि चक्र छ, प्राप्त गर्ने, उपयोग गर्ने, भण्डारण गर्ने सबै कार्यहरू हामीले यदि कम्प्युटराइज सिस्टममा गर्न सक्यौँ भने यो के हुन्छ त प्रभावकारी हुन्छ र फेरि कागज झड्डाहरू खोजिरहनु पर्ने जस्ता कुराहरूबाट हामी मुक्त हुन सकिन्छ। त्यसैले यो पनि एउटा महत्त्वपूर्ण IT base नहुनु पनि हाम्रो एउटा महत्त्वपूर्ण के छ त भन्दा समस्याको रूपमा रहेको छ। निश्चित विधि मापदण्डको आधारमा अभिलेख नराखिनु, अभिलेख व्यवस्थापन राष्ट्रिय प्राथमिकताको विषय बन्न नसक्नु। कुनै पनि कार्यालयमा अभिलेख व्यवस्थापन प्राथमिकीकरण गरेको जस्तो लाग्दैन मलाई। अभिलेख व्यवस्थापन राम्रोसँग गर्नुपर्छ भनेर कुनै त्यहाँ ट्रेनिङ दिने, कुनै पनि मिटिङहरूमा आवाज उठ्ने र अभिलेख व्यवस्थापनको पाटोलाई सिरियसली हेरेको देखिँदैन। यो एउटा के छ भन्दाखेरि कुनै न कुनै एउटा कर्मचारीको प्राथमिकतामा परेको छ, न कुनै कार्यालयको, न कुनै एउटा मन्त्रालय अथवा यो राष्ट्रिय प्राथमिकतै नपरेको विषय रहेको छ। यो एउटा हाम्रो के हो त भन्दा मुख्य समस्याको विषय छ। अब समस्याको निकास के हुनसक्छ त भनेर थोरै अब यो हामीले समस्याको निकास पनि हामी क्वेसनले सोधेको छ, समस्या समाधान गर्ने उपायहरू पनि सोधेको हुँदा समस्याको निकास के हुनसक्छ त भनेर हामीले यसरी उल्लेख गर्न सक्छौँ। कार्यालयले प्रदान गर्ने सेवाग्राहीको चाप र कर्मचारीको सङ्ख्यालाई सहज रूपमा धान्न सक्ने भौतिक संरचनाको व्यवस्था गर्ने। मैले भने अघि जस्तै यातायात व्यवस्था विभागमा के हुन्छ, अभिलेखको चाङ हुन्छ, जिल्ला प्रशासन कार्यालयमा चाङ हुन्छ र जुन त्यस्ता ठाउँमा के हुनु पर्यो त भौतिक संरचनाहरूको उचित व्यवस्थापन हुनु पर्यो। तब कि के हुन्छ त भन्दा अभिलेख व्यवस्थापनलाई राम्रोसँग गर्न सकियोस् र अन्य अभिलेख व्यवस्था अभिलेखहरू कम हुने निकायहरूमा अलिक थोरै भौतिक व्यवस्थापन गर्ने तथा जहाँ एकदम सेवाग्राहीको चाप छ, स्थानीय तह हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ, यातायात व्यवस्था विभागहरू, यहाँ चाहिँ के हुन्छ, यहाँ सेवा गरेको चाप हुन्छ, त्यहाँ अभिलेखहरू पनि चाङ हुन्छ। त्यस्तो ठाउँमा भौतिक संरचनाहरूको के हुन्छ यथेष्ट व्यवस्था गर्नुपर्दछ। ल, अभिलेख संरक्षण गर्न आधुनिक कम्प्युटर सिस्टमको विकास गर्ने र त्यसलाई प्रयोग गर्ने। सबभन्दा उपयुक्त निकास भनेकै अब हामी कम्प्युटराइज सिस्टममा जाने हो। यदि यो पोइन्ट चाहिँ साथीहरू छोड्नै हुँदैन है। माथि पूर्ण रूपमा IT base छैन भनेर समस्यामा लेख्ने र अभिलेख संरक्षण गर्न आधुनिक कम्प्युटर सिस्टमको विकास गर्ने भन्ने कुराहरू चाहिँ यिनीहरू चाहिँ यदि हजुरहरूले पोइन्टमा छुटाउनु भयो भने यदि त्यति राम्रो मानिँदैन। हजुरहरूले लेख्न त समय यो अभिलेख व्यवस्थापनका निकासहरू के के हुन्छन् भनेर 10वटा 15वटा पोइन्ट पनि लेख्न सक्नुहुन्छ, तर यो कम्प्युटर सिस्टमको प्रणालीको विकास गर्ने, त्यसलाई युज गर्ने, वैज्ञानिक मापदण्डहरू बनाउने, सेवाग्राहीको चाप, कर्मचारीको सङ्ख्या अनुसार भौतिक संरचनाको व्यवस्थापन गर्ने जस्ता यिनी पोइन्टहरू एकदम के छन् भन्दा इम्पोर्टेन्टहरू छन्, इम्पोर्टेन्ट छन्। यिनलाई चाहिँ अनिवार्य रूपमा लेख्नुपर्ने। यस्ता कुराहरूलाई हजुरहरूले मनन गर्ने, घोक्ने भन्दा पनि सम्झिने, यसलाई मनन गर्ने र इक्जाममा लेख्दै गर्दा यिनीहरूलाई सम्झेर अनिवार्य रूपमा लेख्ने। वैज्ञानिक विधि तथा मापदण्डका आधारमा अभिलेख व्यवस्थापन गर्ने, विभिन्न मेथड्सहरू डेभलप गर्ने र ती मेथड्सहरूका अनुसार अभिलेखहरूलाई व्यवस्थापन गर्दै जाने। अभिलेखको आवश्यकता र महत्त्वका आधारमा वर्गीकरण, प्राथमिकीकरण गरी समय समयमा अद्यावधिक गर्ने, यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट छ साथीहरू। अभिलेखको आवश्यकता जस्तो पोहोर गएको गत साल आवश्यक भएको अभिलेख अहिले आवश्यक नहुन सक्छ, तर हामीले के गरिसकेको छौँ भन्दा वर्षौँदेखि त्यही अभिलेख त्यहीँ राख्दै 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 जाँदा चाङ बनिसकेको हुन्छ। भनेपछि गत सालको अभिलेखलाई हामीले के गर्ने त हेर्ने, त्यसलाई वर्गीकरण गर्ने, आवश्यक छ भने त्यसलाई प्राथमिकीकरण गरेर अगाडि राख्ने, होइन भने त्यसलाई धुल्लाउने, अद्यावधिक गर्दै गर्ने कामहरू गर्नुपर्दछ। हरेक कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने। हाल अब मन्त्रालयहरूमा व्यवस्थापन सूचना प्रणालीहरू चाहिँ लागू हुँदैछन् र अब यो स्थानीय तह अन्य निकायहरूमा पनि बिस्तारै लागू हुँदैछ। यो पनि एकदम इम्पोर्टेन्ट पार्ट हो। व्यवस्थापन सूचना प्रणाली जब लागू हुन्छ अभिलेख व्यवस्थापनको पाटो पनि एकदम चुस्त चुस्त कम्प्युटराइज हुँदै जान्छ। अभिलेख व्यवस्थापनका लागि पर्याप्त स्रोत साधन र बजेटको व्यवस्थापन गर्ने, यो त इम्पोर्टेन्ट पार्ट नै भयो। विथआउट बजेट स्रोत साधन बिना अभिलेख व्यवस्थापन हामीले गर्न सकिन्न। त्यसको लागि अब कुनै पनि कार्यालय, निकाय, मन्त्रालयले चाहिँ अभिलेख व्यवस्थापनमा बजेटलाई छुट्याउने अथवा त्यसलाई प्राथमिकीकरण गरेको देखिँदैन। त्यसमा पनि यथेष्ट पर्याप्त स्रोत साधन र बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अभिलेखको समय समयमा निरीक्षण गरी सुरक्षामा जोड दिने र हामीले अभिलेख राखिरहेको हुन्छ। सपोज तपाईँको नागरिकता लिएको अभिलेख छ, त्यसलाई त्यो त भोलि बिहान हजुरको नागरिकता हरायो भने पनि फेरि त्यो अभिलेख आवश्यक पर्छ। भोलि बिहान केही आवश्यक पऱ्यो भने त्यो अध्ययन अनुसन्धान गर्नु पऱ्यो भने त्यो त अभिलेख त अनिवार्य चाहिन्छ। तिनी अभिलेखहरूको निरीक्षण गर्ने, त्यो हामीले राखेका अभिलेखहरू सुरक्षित छन् कि छैनन्, त्यहाँ अब किरा लागेको छ कि कतै अन्य माटिने खिने भएको छ कि ती जो भएको छ कि छैन भनेर बेला बेलामा के गर्ने त भन्दा त्यसलाई निरीक्षण गर्ने र सुरक्षित छैन भने सुरक्षित तपाईँहरूले राख्ने काम गर्नुपर्छ। सम्बन्ध निकायहरू चाहिँ नेटवर्किङ गर्ने, यो कुरा किन भन्दा अभिलेखहरू त आदान प्रदान गर्नुपर्छ। अनि मैले भने अहिले हामीले पढिसक्यौँ, पत्र व्यवहारका कुरा गऱ्यौँ, त्यो पत्र पनि एउटा अभिलेखको एउटा महत्त्वपूर्ण अङ्ग हो। विभिन्न अभिलेख व्यवस्थापनको सम्बन्धमा हामीले के गर्न सकिन्छ त भन्दा निकायहरूबिच नेटवर्किङ गर्ने र दीर्घकालीन महत्त्वका अभिलेखहरूको प्रतिवेदन तयार गरी प्रकाशन गर्ने, साथै राष्ट्रिय अभिलेखालाई व्यवस्थित, सुदृढ र आधुनिक बनाउने, सूचना केन्द्रहरूको स्थापना गर्ने, विभिन्न सूचना केन्द्रहरूको स्थापना गर्ने र ती सूचना केन्द्रहरूमा आवश्यक पर्ने सूचनाहरूलाई स्टोरेज गर्ने, भण्डारण गर्ने काम गर्न सकिन्छ र यसरी अभिलेख व्यवस्थापनकोमा रहेका समस्याहरूलाई हामीले समाधान गर्न सकिन्छ। र अब साथीहरू यो 10 मार्कको क्वेसन हो, त्यही भएर अलिकति धेरै लेखियो यसमा। र यो अब निष्कर्ष लेख्नु पर्दा सूचना तथ्याङ्कहरूको सङ्कलन, वर्गीकरण, व्यवस्थित समायोजन मार्फत भविष्यमा देशको उपयोग सुनिश्चितता र संस्थागत दक्षता अभिवृद्धिका लागि अभिलेख व्यवस्थापन कार्यालय व्यवस्थापन एक अपरिहार्य र संवेदनशील पक्षको रूपमा लिनु पर्दछ भन्दाखेरि यो अलिकति लामो भए तापनि यसलाई साथीहरूले टुक्रा लेख्न पनि सकिन्छ र आफ्नो एउटा कुनै मौलिक तरिकाले गर्न पनि सकिन्छ। अभिलेख व्यवस्थापन के हो त भन्दा सूचना इन्स्टिट्युसनल मेमोरीको एउटा महत्त्वपूर्ण पार्ट हो। इन्स्टिट्युसनल मेमोरी बिना कुनै पनि कार्यालय के हुन्छ जीवन्त रहन सक्दैन। सूचना भनेकै के हुन्छ भन्दा तिनी पनि कार्यालयका एउटा महत्त्वपूर्ण पाटाहरू हुन्। त्यसैले अभिलेख व्यवस्थापन वैज्ञानिक वस्तुनिष्ठ अभिलेख व्यवस्थापन मार्फत कुनै पनि कार्यालयको सूचनालाई संरक्षण गर्दै कार्यालय व्यवस्थापनको पाटालाई के गर्ने त भन्दा एउटा व्यवस्थित रूपमा सुशासन मैत्री बनाउन सकिन्छ भनेर यसरी एउटा कुनै मिलाएर साथीहरूले निष्कर्ष लेख्न सक्नुहुन्छ है त। ल अब हामी सेकेन्ड खण्डमा जाउँ। साथीहरूलाई अल्छी लागेको जस्तो छ, आएको साथीहरू पनि जानुभएछ। अब मैले यसलाई ढिलो नगरिकन छिटो छिटो भ्याउने प्रयास गर्छु। नेपालको विकास प्रशासनका मूलभूत चुनौतीहरू के के छन् भन्ने क्वेसन आएको छ। विकास प्रशासन भनेको विकासका विभिन्न गतिविधिहरूको सञ्चालन र व्यवस्थापन गर्ने सम्पूर्ण कार्यको एउटा रूप हो। भन्नाले विकास, कुनै पनि विकास गतिविधि सञ्चालन गर्दै गर्दा ती विकास गतिविधिहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कार्यहरू नै के हुन् त भन्दा विकास प्रशासन हो। र विकास प्रशासनका मुख्य चुनौतीहरू के के छन् भनेर भन्नुपर्दा संरचनागत चुनौती, मैले यसरी यो पोइन्ट बाई पोइन्ट लेखेको छु साथीहरू, यसरी लेख्दा पनि एउटा राम्रो देखिन्छ र यो कपी चेक गर्ने मान्छेलाई अथवा त्यो एउटा एकदम एट्र्याक्टिभ हुन्छ क्या। यो भयो भने पनि के हुन्छ, छिटो एन्सर मजाले छक्क बुझिन्छ, प्रष्ट हुन्छ। त्यसले गर्दा चेकरको लागि पनि, चेकरको ध्यान तान्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ यसले। यसरी पनि एन्सरलाई पोइन्ट वाइज गर्न सकियो भने यो पनि राम्रो हुन्छ है त साथीहरू। संरचनागत चुनौती भनेर हामीसँग संरचनागत चुनौतीमध्ये कर्मचारीहरूलाई दक्ष बनाउनु, सरकार निकायहरू बिच समन्वय काम गर्नु यो हाम्रो त चुनौती रहेको छ। कर्मचारीहरू यो विकास प्रशासनलाई आवश्यक पर्ने कर्मचारीहरू दक्ष छैनन्, त्यो कर्मचारीलाई दक्ष बनाउनु पनि हाम्रो के हो त एउटा मुख्य चुनौती हो। प्रक्रियागत चुनौती, हामीसँग विभिन्न ऐन कानुनहरू के छन् त भन्दाखेरि लेन्दी छन्, प्रक्रियामुखी छन्, तिनलाई हामीले के गर्दै जानु त विकास प्रशासनलाई अनुकूल हुने गरी प्रक्रिया सरलीकरण गर्ने, नीतिगत स्पष्टता कायम गर्ने, यस्ता कुराहरू हामीले के छन् भन्दा चुनौतीपूर्ण छन्। त्यो नै त्यो गर्नु नै के हो त हाम्रो प्रणालीगत चुनौती रूपमा रहेको छ। वित्तीय चुनौती, विकास प्रशासनलाई बजेट अथवा वित्तीय ठुलो वित्तीय स्रोतको आवश्यक पर्दछ र स्रोत साधनको सीमितताले गर्दाखेरि विकासका गतिविधिहरू के छन् भन्दा कार्यमा विकासका गतिविधिहरूमा के परेका छन्, बाधा परेको छ। त्यसैले हाम्रो वित्तीय चुनौती छ र ती वित्तीय स्रोतको परिपूर्ति गर्नु नै हाम्रो के हो त भन्दा मुख्य चुनौतीको रूपमा रहेको छ। साथै उपलब्ध स्रोत साधनको उच्चतम आदर्शतम उपयोग गर्ने पनि हाम्रो के हो त भन्दा अर्को चुनौती हो, अथवा स्रोतको मितव्ययी प्रयोग गर्ने। र सामाजिक चुनौतीहरू, परिवर्तनको प्रतिरोधलाई हटाउने के छ भन्दा कुनै पनि गाउँमा एउटा बाटो बनाउँदै गर्दा त्यहाँ विभिन्न अवरोधहरू सिर्जना हुन्छन्। एउटा कुलो बनाउँदै गर्दा, बाटो बनाउँदै गर्दा, पोल काट्दै गर्दा विभिन्न अवरोधहरू, समाज अलिकति के छ भन्दाखेरि परिवर्तन विरोधी छ। त्यो कुरालाई समाजलाई चेतनशील बनाउनु पनि हाम्रो के हो त मुख्य चुनौती हो। गरिबी, जनसङ्ख्या वृद्धि पनि हाम्रा सामाजिक चुनौतीको रूपमा खडा भएर बसेको छ। अथवा शान्ति सुरक्षा कामहरू, विकास गतिविधि सञ्चालन गर्दै गर्दा त्यहाँ के हुनु पर्यो त शान्ति सुरक्षा हुनु पर्यो, आतङ्क हुनु पर्यो, आतङ्क हुनु भएन, त्यहाँ चन्दाहरू मागिनेदेखि लिएर अन्य विविध अडचनहरू आउनु भएन। त्यो अडचनहरू हटाउँदै शान्ति सुरक्षा कायम गर्नु पनि के हो त अर्को मुख्य चुनौतीको रूपमा रहेको छ। राजनीतिक चुनौती, विकास प्रशासनलाई अर्को आवश्यक भनेको राजनीतिक स्थिरता हो, राजनीतिक प्रतिबद्धता हो, राजनीतिक इच्छा शक्ति हो। यदि त्यसको अभाव छ भने विकास प्रशासन के हुन सक्दैन त भन्दा चुस्त दुस्त हुन सक्दैन। त्यसैले राजनीतिक स्थिरता कायम गर्ने, राजनीतिक इच्छा शक्ति वृद्धि गर्ने के हो त भन्ने अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। वातावरणीय चुनौती, हाम्रो जस्तो अब भौगोलिक विकटता भएको देशमा यो विकास प्रशासनलाई अर्को चुनौतीको रूपमा वातावरणीय चुनौती पनि रहेको छ साथीहरू। अब बाटो बनायो, प्राकृतिक प्रकोप हुन्छ, बाढी पहिरो आउँछ, त्यसले भगाउँछ। जलवायु परिवर्तन छ, परिवर्तनले गर्दा समयमा पानी हुँदैन, पानी परे पनि ठुलो वर्षा पर्छ, त्यसले गर्दा पनि विकास प्रशासनलाई हामीले के प्रशासनले के छ भन्दा एकदम अवरोध सिर्जना गरिरहेको छ। इक्जाम्पलको लागि हामीले लिन सकिन्छ, मुगली नारायणघाट सडक खण्डमा वर्षेनी पहिरो जान्छ, त्यो पनि एउटा विकास प्रशासनको लागि चुनौती खडा गरिरहेको छ। त्यो पनि एउटा के हो त हाम्रो वातावरणीय चुनौतीको रूपमा रहेको छ। यो पनि विकास प्रशासनको चुनौतीभित्र पर्छ। यसरी अन्य चुनौतीहरू पनि छन् साथीहरू। अब हामीले नीतिगत कुराहरू छन्, संस्थागत कुराहरू छन्, व्यवस्थापकीय पाटोहरू छन् होइन, तिनी कुराहरूलाई पनि विभिन्न कुराहरूलाई पनि अन्य कुराहरूलाई पनि इन्क्लुड गर्न सकिन्छ। र यसरी नेपालको विकास प्रशासनले रणनीतिक रूपमा आर्थिक सामाजिक असन्तुलनलाई कम गर्दै समृद्ध समुन्नत नेपाल निर्माणको साझा अवधारणा अनुरूप अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। यसरी विकास प्रशासनलाई के गर्नु त रणनीतिक बनाउनु पर्यो र हाम्रो समाजमा रहेका आर्थिक सामाजिक असन्तुलनलाई कम गर्दै नेपाल निर्माणको साझा अवधारणा अनुरूप अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ भनेर यसरी हामीले कन्क्लुजन लेख्न सकिन्छ। र अब अर्को क्वेसन रहेको छ, निजामती सेवा ऐन 2049 बमोजिम कुन अवस्थामा कुनै निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी, अयोग्य ठहरिने है साथीहरू, नठहरिने होइन, ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने व्यवस्था को बारेमा लेख्नुहोस् भने यस्तो यो ऐनको ठेट क्वेसनहरूलाई चाहिँ साथीहरूले ठ्याक्क धेरै भूमिका नबाँधिकन लेख्नु भए पनि हुन्छ, किनकि अब यो भनेको ठेट एन्सर जस्तो, यो म्याथमेटिकल एन्सर जस्तो पनि हो हेर्दाखेरि। स्पेसल क्वेसन भए पनि के भन्दाखेरि एनमा भएको कुराहरूले ट्याक्क उल्लेख गरिदियो भने यसमा मार्क्स राम्रो आउने गर्दछ। निजामती सेवा ऐन 2049 को दफा 61(2) मा यो यति दफा हजुरलाई याद छैन भने नलेख्दा नै हुन्छ है साथीहरू, बरु यो रङ गर्नुभन्दा दफा नलेख्ने मेरो सुझाव चाहिँ। निजामती सेवा ऐनको यतिमा 2049मा दिएको कुनै अवस्थामा निजामती कर्मचारीले भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था रहेको छ भनेर लेख्दा नि हुन्छ है। यदि याद छ भने लेख्ने, नभए भने रङ चाहिँ नलेख्ने सकेसम्म है। के के छन् त भन्दाखेरि यसमा चारवटा व्यवस्थाहरू छन्, तिनलाई ठ्याक्कै लेखिदिने, अन्यलाई अब निष्कर्ष लेख्नुपर्ने अनि अन्य भूमिकाहरू त्यति बाँधिरहन आवश्यक देख्दिनँ म चाहिँ, किन भन्दा यो म्याथमेटिकल जस्तो क्वेसन हो क्या यो चाहिँ। यसलाई ट्याक्कै लेख्न सक्नुभयो भने राम्रो मार्क्स पनि आउँछ, यसमा धेरै भूमिकाहरू बाँधिरहनु पर्ने पनि पर्दैन। के के छन् त हाम्रा व्यवस्थाहरू अयोग्य ठहरिने गरी बर्खास्त गर्न सकिने व्यवस्थाहरू। एक नम्बरमा नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, होइन, अदालतले चाहिँ फौजदारी अभियोगमा उसलाई कसुरदार ठहर गर्यो भने उसको चाहिँ के हुन्छ त भन्दा सरकारी सेवाबाट ऊ अयोग्य ठहरिने गरी बर्खास्त हुन्छ। दोस्रोमा भ्रष्टाचार गरेमा, यसलाई व्याख्या गर्नु परेन, भ्रष्टाचार गरेमा र स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा। यसलाई सम्झिनलाई के सम्झिन सकिन्छ साथीहरूले, डिभी अथवा पर्मानेन्ट रेसिडेन्ट पिआरको लागि यदि आवेदन सरकारी सेवामा आबद्ध व्यक्तिले, कर्मचारीले यदि डिबीलाई आवेदन दियो र पर्मानेन्ट रेसिडेन्ट पिआरलाई आवेदन दियो भने ऊ चाहिँ सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त हुन्छ। के भन्दा डिबी गरेको अथवा पर्मानेन्ट रेसिडेन्ट पिआरको लागि एप्लाई गरेको है त, यति भयो। अथवा निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, अब यो नागरिकता नै ढाँट्ने, फेक बनाउने, उमेर योग्यता ढाँट्ने, जस्तै सपोज फेल भएको मान्छेले पास भएको डकुमेन्ट बनाउने, +2 पास छ, ब्याचलर पास भएको डकुमेन्ट राखेर अफिसरमा जागिर खायो भने त्यो के हुन्छ त भन्दा यदि त्यो प्रमाणित भयो भने उसको जागिरै जान्छ, जागिर सेवाबाट ऊ बर्खास्त हुन्छ। यिनी कुराहरू यति चारवटा पोइन्ट ट्याक्क लेख्नुभयो भने यसमा फुल मार्क्स, अब कति लगभग फुल मार्क्स जति आउँछ यसमा, किन भन्दा म्याथमेटिकल जस्तो क्वेसन हो है त। र निर्णय, अब अर्को क्वेसनमा जाउँ। निर्णय भन्नाले के बुझिन्छ, निर्णयका उद्देश्यहरू के के हुन् भन्ने कुरा हो। निर्णय कुनै पनि विषय ठिक छ छैन भनेर निदो गर्ने, निर्कल गर्ने काम नै के हो त भन्दा निर्णय हो। निर्णय अन्तिम निर्कल हो भनेर भनिन्छ। र व्यवस्थापनले उपलब्ध विभिन्न विकल्पहरूमध्ये विवेकपूर्ण ढङ्गले उपयुक्त विकल्प छनौट गर्ने प्रक्रिया निर्णय हो भनेर अथवा निर्णय प्रक्रिया हो भनेर सकिन्छ। के भन्दाखेरि कुनै पनि सङ्गठनमा के हुन्छ भन्दा समस्याहरू भइरहेका हुन्छन्, विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका हुन्छन्, ती गतिविधिहरू ठिक छन् कि छैनन् भनेर निर्णय गर्ने, डिसिसन गर्ने काम नै के हो, निर्णय नै हो। र कुनै पनि समस्या छ र त्यसलाई समाधान गर्नका लागि विभिन्न उपायहरू हुन्छन्, ती उपायमध्ये उपयुक्त उपाय कुन हो भनेर रुन्ने अथवा सिलेक्ट गर्ने अथवा त्यही उपाय नै त्यो समस्या समाधानका लागि लागू गर्ने भनेर छनौट गर्ने काम पनि के हो त भन्दा निर्णय हो है त। निर्णयमा पुग्न अपनाइने प्रक्रिया अर्थात् पुरा गर्नुपर्ने चरणहरूको क्रियाकलापहरू श्रृङ्खला निर्णय प्रक्रिया हो। अब विभिन्न प्रक्रियाहरू जुन जुन निर्णयसम्म पुग्नका लागि, अन्तिम निर्कलसम्म हामी पुग्नका लागि अवलम्बन गरिने चरणहरू हामीले के भन्छ, निर्णय प्रक्रियाको रूपमा लिइन्छ। र निर्णयका उद्देश्यहरू के के हुन् भनेर क्वेसन सोधेर 3 मार्क्समा छ। निर्णयका उद्देश्य भने समस्या समाधान गर्नु मुख्य उद्देश्य, उत्पन्न भएको समस्यालाई उचित समाधान दिने, लक्ष्य प्राप्ति गर्ने। कुनै पनि सङ्गठनको एउटा निर्दिष्ट लक्ष्य हुन्छ नि त, त्यो लक्ष्यलाई प्राप्ति गर्नको लागि निर्णय नभए निर्णय नलिएसम्म, निर्णय नगरेसम्म लक्ष्य प्राप्त गर्न सकिँदैन। उपलब्ध स्रोत साधनको उपयोग गर्ने, समय, बजेट, जनशक्ति, सामग्री जस्ता स्रोतको प्रभावकारी उपयोग गर्ने उद्देश्य डिसिजन मेकिङको महत्त्वपूर्ण आधार हो। उपलब्ध स्रोत साधनलाई के गर्ने त भन्दा मितव्ययी रूपमा आदर्शतम उपयोग गरी उच्चतम प्रतिफल निकाल्नका लागि के हुन्छ त डिसिसनको महत्त्वपूर्ण भूमिका रहन्छ। र भविष्यमा जोखिम घटाउनका लागि सम्भावित जोखिम तथा अनिश्चितबाट बच्नलाई रणनीति के हो त निर्माण गरिन्छ, निर्णय गरिन्छ। जस्तै पछिल्लो समय के भयो भन्दा दसैँ तिहारमा ठुलो पानी पर्यो, त्यसलाई के गर्यो त भन्दाखेरि विभिन्न निर्णयहरू रणनीतिहरू गर्यो निर्णयकर्ताहरूले र के भन्दा हुन सक्ने जोखिमबाट हामीले के भन्दा बच्यौँ हो। बाटो बन्द गर्ने निर्णय, राजमार्ग बन्द गर्ने निर्णय गर्यो, हो। त्यो पनि एउटा के हो त निर्णयको एउटा महत्त्वपूर्ण पाटो हो, जसले गर्दा के हो त भविष्यको जोखिमबाट हामीले के भयो त जोखिम घटायो, बचियो। कार्यदक्षता र प्रभावकारिता बढाउन, विकल्पहरूमध्ये सर्वश्रेष्ठ छनौट गर्न, सङ्गठन र समूहमा समन्वय कायम गर्न, परिवर्तन र सुधार ल्याउनको लागि डिसिजन एकदम महत्त्वपूर्ण रहन्छ। हरेक सङ्गठनमा निर्णय गर्नुपर्ने हुन्छ। यसर्थ नेपालका सार्वजनिक निकायबाट गरिने निर्णयहरूलाई विवेकी, वैज्ञानिक, वस्तुनिष्ठ, व्यवहारिक र जनसहभागितामा आधारित समय सापेक्ष अनि पारदर्शी बनाई निर्णय गर्नु आवश्यक छ। यसबाट मात्र परिवर्तन तथा समृद्धि सम्भव छ। यसले हामीले के गर्नु पर्यो त भन्दा हामीले गर्ने निर्णयहरू के हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो, विवेकसम्मत हुनु पर्यो, वस्तुनिष्ठ हुनु पर्यो, सूचनामा आधारित हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। त्यो चाहिँ यदि निर्णय गरिसकेपछि समाजमा व्यक्तिमा प्रभाव, सकारात्मक प्रभाव पर्नु पर्यो मात्र के हुन्छ त भन्दा त्यो निर्णयले परिवर्तन र समृद्धिको लागि काम गर्छ। र अब हामी 10 नम्बरमा छौँ है त। प्रभावकारी समय व्यवस्थापनको उपायहरू के के हुन सक्छन् भनेर 5 मार्क्समा आएको छ। थोरै टाइम is money भन्ने बेन्जामिन फ्राङ्कलिनले भनेको मैले थोरै यो कोटेसन राखेँ यहाँ साथीहरू। यस्तो कोटेसनहरू यदि हजुरले राख्नुहुन्छ, भेटाउनुहुन्छ भने यसलाई माथि राख्दा पनि एकदम उत्कृष्ट मानिन्छ। र यदि क्वेसनहरूलाई आवश्यक पर्ने त्यस्ता कोटेसनहरू रहेछ भने म पनि हजुरहरूलाई यस्तै बेन्जामिन फ्राङ्कलिनले भनेको एउटा कोटेसन छ, money is time, time is money भनेर, यसलाई पनि मैले उल्लेख गरेको छु। प्रभावकारी समय व्यवस्थापन है, मैले सुरुमै भने हामी 7 बजे एउटा क्लास सुरु गर्ने भनेपछि ट्याक्क 7 बजे सुरु गर्नु पाएको के हुन्छ त प्रभावकारी समय व्यवस्थापन हुन्छ। साथीहरू पनि ट्याक्क टाइममा आएको भए त्यो पनि के हुन्छ प्रभावकारी समय व्यवस्थापन एउटा इक्जाम्पल हो त्यो पनि है। र प्रभावकारी समय व्यवस्थापन भनेको उपलब्ध समयलाई योजनाबद्ध, उद्देश्यपूर्ण, प्राथमिकताका आधारमा प्रयोग गर्ने प्रक्रिया नै के हो त भन्दा प्रभावकारी समय व्यवस्थापन हो। समयलाई चाहिँ कुन समयलाई कति बेला र कसरी प्रयोग गर्ने भन्ने कार्य नै के हो त भन्दा प्रभावकारी समय व्यवस्थापन हो। यसका उपायहरू विभिन्न उपायहरू छन्। यसमा लक्ष्य निर्धारण गर्ने, कति बेला कुन काम गर्ने भनेर, जस्तै हामीले बिहान अब 6 बजे बिहान एक्सर्साइज गर्नु छ, नेममा क्लास जानु छ, नाइसमा क्लास जानु छ, चैतन्यमा अनि कुनै क्लास अथवा जानु छ भने पनि के गरिन्छ भन्दा हामीले अलार्म लगाइन्छ नि, त्यो पनि लक्ष्य निर्धारण गर्ने हो। हामी भोलि बिहान हामी 6 बजे त्यहाँ जाने हो भनेर त्यसलाई टाइमलाई हामीले निर्धारण गऱ्यौँ भने पनि त्यो के भयो त भन्दा प्रभावकारी समय एउटा व्यवस्थापनको एउटा उपाय भयो। डायरी प्रयोग गर्ने भन्ने छ, यति बेला यति काम गर्ने, यति समयसम्म मैले यो पढेर पाउँछु, अब शुक्रबार म नाइसमा इक्जाम दिन जान्छु, 7 बजे मैले के गर्छु त भन्दा फिडब्याक लिन्छु भन्ने कुराहरूलाई टिपोट गर्ने, त्यसलाई सम्झिने राख्ने, त्यो पनि एउटा के भन्दा समय व्यवस्थापनको उपाय भयो। महत्त्वको आधारमा प्राथमिकता तोक्ने, के गर्दा के भोलि बिहान मेरो सब अथवा भोलि अथवा पर्सि यो हप्ताभरि सबभन्दा महत्त्वपूर्ण काम के छ त भन्दाखेरि म नाइसमा इक्जाम दिन जाने कि के अरे एनपिएल हेर्न जाने, कुन महत्त्व प्राथमिकता गर्ने। त्यो अब अहिले अब इक्जाम आउँदैछ, नाइसमा इक्जाम दिन जाने, फिडब्याक लिने कि एनपिएल हेर्ने भन्ने कुरा त्यसलाई प्राथमिकीकरण गरेर कुन सबैभन्दा महत्त्वपूर्ण छ त्यसलाई प्राथमिकता दिने। कामलाई साना साना टुक्रामा विभाजन गर्ने भन्ने कुरा, जस्तै यो यत्रो थर्ड पेपर पढ्दै गर्दा ठुलो धेरै छ नि त सिलेबस, अब के गर्ने त भन्दा सानो आज एक दिन दर्ता चलानीहरू, दर्ता चलानी फाइलिङ अथवा खण्ड कको दुईवटा तिनवटा च्याप्टर मैले आज पढ्छु, भोलि यो पढ्छु, एक हप्तामा यति भ्याउँछु, थोरै थोरै विभाजन गर्दै जाने, पढ्दै जाने र कार्य टुक्रा टुक्रा बनाउने र त्यसमा केन्द्रित हुने। दैनिक दिनचर्या सिर्जना गर्ने। र अर्को कुरा के छ भन्दाखेरि दैनिक दिन जस्तै बिहान उठेर 6 बजे उठेर म संविधान पढ्छु, 7 बजे यो पढ्छु भने त्यसलाई डेली रुटिन बनाउने। र राति सुत्ने 9 बजे सुतेँ अथवा 10 बजे सुतेँ भने म सुत्दै गर्दाखेरि त्यसलाई म पढिरहेका कुराहरू सम्झिन्छु, मनन गर्छु भन्ने कुराहरू भयो भने त्यो के हो, त्यसलाई के भन्छ दिनचर्यामा ढाल्ने। दैनिक दिनचर्या अध्ययन गर्ने, अतिरिक्त क्रियाकलाप, विश्रामको लागि समय छुट्याउने जस्ता विभिन्न कुराहरू छन्, यिनलाई चाहिँ दैनिक हाम्रो डेली लाइफमा ढाल्ने र डिस्ट्र्याक्सन हटाउने। समय व्यवस्थापनको अर्को महत्त्वपूर्ण उपाय, महत्त्वपूर्ण तरिका भनेको डिस्ट्र्याक्सन हटाउने। यो सामाजिक सञ्जाल, फोन, अहिले अब तपाईँ पढ्दै हुनुहुन्छ, अब यहाँ भर्खरै कति साथीहरूले फिडब्याक लिँदै हुनुहुन्छ, के गर्नुहुन्छ, कसैको फोन आयो, कतिपय जानु, कतिपय गइसक्नुभयो, म्यासेज आयो, उता हेर्दै हुनुहुन्छ, त्यो डिस्ट्र्याक्सन, तिनी कुराहरूलाई हामीले के गर्नु पर्यो त्यो भन्दा टाढा राख्नु पर्यो। तपाईँ बल्ल हाम्रो के हुन्छ, प्रभावकारी समय व्यवस्थापन। र समीक्षा र समायोजन गर्ने, समय उपयोग सम्बन्धी मापदण्ड र कार्ययोजना बनाउने भन्ने। अब यो भनेको त कार्यालयहरूमा, कुनै विकास प्रशासनहरूमा विकास कार्य गर्दै गर्दा समयको यति समयमा यति विकास, यति रोड बनाएर सक्ने, यति समयमा यो भवन कम्प्लिट गर्ने जस्ता कुराहरू पनि के पर्छन् भन्दा प्रभावकारी समय व्यवस्थापनमा पर्छन् है त। समय व्यवस्थापन एक नवीन अवधारणा हो। यसले उपलब्ध समयलाई के कसरी उपयोग गरी लक्ष्य प्राप्त गर्न सकिन्छ अथवा सकिन्छ भन्ने सन्दर्भमा मार्ग प्रस्तुत गर्दछ। यसर्थ समयलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नु जरुरी छ। यसले के गर्दछ भन्दा लक्ष्य प्राप्तितर्फ उन्मुख गराउँछ, लक्ष्य प्राप्तिलाई प्राप्ति गराएर छाड्छ यसले। त्यसै कारणले समयलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नुपर्ने जरुरी छ भनेर यसरी हजुरहरूले लेख्न सक्नुहुन्छ है त साथीहरू। 10। अब हामी 11 नम्बरमा के छ क्वेसन, व्यवस्थापन प्रक्रियालाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ। पहिला व्यवस्थापन प्रक्रिया भने के हो थोरै लेख्ने, त्यो त्यसपछि हामी केमा जाने त भन्दा प्रक्रियातर्फ लाग्ने। व्यवस्थापन भनेको कार्य सम्पादन प्रक्रिया पद्धति हो। व्यवस्थापन भनेको कुनै पनि काम सम्पादन गर्ने प्रक्रिया, प्रोसेस। व्यवस्थापनको प्रक्रिया सङ्कल्पबाट सुरु भई लक्ष्य हासिल भएपछि सम्म हुन्छ भने कुनै पनि व्यवस्थापन कार्य प्रक्रियाबाट सुरु, सङ्कल्पबाट। म आज कुनै पनि अब अफिसमा गइसकेपछि कुनै एउटा काम गर्ने, आज एउटा यो काम गर्छु भनेर त्यसलाई निर्धारण गर्ने र त्यसलाई हासिल नगरेसम्मका सम्पूर्ण कामहरू के भन्छ त व्यवस्थापनभित्र पर्छ है त। व्यवस्थापनका मूलभूत प्रक्रियाहरूलाई त्यो अनुसार उल्लेख गर्न सकिन्छ। के के हुन्छ त भन्दा लक्ष्य निर्धारण गर्नु पर्यो। के लक्ष्य बिनाको त कुनै पनि कार्य हुँदैन होइन। त्यस सबभन्दा सुरुमा के हुन्छ, गोल सेटिङ गर्नु पर्यो, अब्जेक्टिभ सेटिङ गर्नु पर्यो, संस्थाले प्राप्त गर्न चाहेको उद्देश्य र नतिजाहरू के हुन् प्रष्ट हुनु पर्यो, तब मात्र त्यो लक्ष्यका आधारमा अब हामीले के गराउन सकिन्छ त भन्दा प्लानिङ गर्ने, स्रोत चाहिँ के के आवश्यक पर्छ, समय के के हुन्छ, रणनीतिहरू के के हुन सक्छन्, तिनी कुराहरूलाई योजना बनाउने र त्यसलाई योजना बनाइसकेपछि अर्गनाइजिङ गर्ने, कामको विभाजन गर्ने, जिम्मेवारी तोक्ने, स्रोत व्यवस्थापन गर्ने। एकजनाले मात्र गर्न सकिँदैन, कुन कुन काम के के गर्ने भन्ने यो हामीले गोल बनाइसकेपछि योजना भन्छ के के काम गर्ने भन्ने तय हुन्छ, ती के के काम गर्ने भन्नेको को कसले गर्ने हो, साथीहरू मिलेर आफ्ना कलिगहरूसँग के गर्ने त भन्दा कामहरूको विभाजन गर्ने, जिम्मेवार तोक्ने, स्रोत उचित स्रोतको व्यवस्थापन गर्ने र त्यसपछि कर्मचारी व्यवस्था, स्टाफिङ, जनशक्ति छनौट गर्ने अथवा तालिम अथवा नयाँ जनशक्ति लिनुपर्ने हो कि रिक्रुटमेन्ट गर्ने, त्यसलाई डेभलपमेन्ट गर्ने र उपयोग गर्ने। त्यसपछि व्यवस्थापन अर्को महत्त्वपूर्ण भन्दा निर्देशन र नेतृत्व, कर्मचारीलाई प्रेरित गर्ने, निर्देशन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने कार्यहरूमा के त कुनै एउटा डिसिजन लिन पर्ने भन्ने के हुन्छ त नेतृत्वको आवश्यक पर्छ र यो के हो त व्यवस्थापनको मुख्य पाटो रहेको छ। समन्वय गर्ने, विभाग, व्यक्ति, कर्मचारी तालमेल कायम गर्ने र नियन्त्रण, कार्यहरूको मूल्याङ्कन गर्ने, लक्ष्य अनुसार भएको छ कि छैन भने जाँचबुझ गर्ने र यदि भएको छैन भने गराउन लगाउने पनि के हो त भन्दा नियन्त्रण हो। यस्तै गरी प्रतिक्रिया र सुधार। अब यी सबै काम गरिसकेपछि त के गर्ने भन्दा फिडब्याक त अनिवार्य चाहियो। यत्रो हामीले व्यवस्थापन प्रक्रियामा लक्ष्य निर्धारण गऱ्यौँ, लक्ष्य निर्धारण गरिसकेपछि योजना बनायौँ, सङ्गठित भयौँ, जनशक्ति आयात गऱ्यौँ, समन्वय गऱ्यौँ, नियन्त्रण गऱ्यौँ, विभिन्न डिसिसनहरू पनि गऱ्यौँ। अब काम गर्दै गर्दाखेरि अब एउटा लक्ष्यको एउटा फाइनल पोइन्ट त आउँछ, लक्ष्य प्राप्ति त हुन्छ। त्यो प्राप्त गरेको लक्ष्य चाहिँ हामीले अपेक्षित छ कि छैन, हामीले के के लुपहरू छोड्यौँ, के के त्यहाँ सुधार गर्नुपर्ने विषयहरू छ, तिनीहरूलाई पनि निर्पेल गरेर के गर्ने त भन्दा आवश्यक सुधार र समायोजन गर्ने। यो सम्पूर्ण के हुन्छ भन्दाखेरि व्यवस्थापन प्रक्रिया हो, म्यानेजमेन्ट प्रोसेस। लक्ष्य निर्धारणदेखि पृष्ठपोषणसम्मका सम्पूर्ण गतिविधिहरूको के हो त समष्टिगत रूप हो यो। र यसरी व्यवस्थापन व्यवस्थित रूपमा कार्यालय सम्पादन गर्ने प्रक्रिया हो। व्यवस्थापन प्रक्रियालाई वैज्ञानिक, वस्तुनिष्ठ, व्यवहारिक र जनसहभागितामा आधारित समय सापेक्ष अनि पारदर्शी बनाई लक्ष्य प्राप्ति गर्ने दिशातर्फ उन्मुख गर्नु जरुरी छ भनेर यसरी हामीले के गर्न सकिन्छ त भन्दा टुङ्गाउन सकिन्छ। निष्कर्ष लेख्ने के गर्ने त भन्दा व्यवस्थापनलाई व्यवहारिक पनि बनाउनु पर्यो, वस्तुनिष्ठ भनेको एउटा सूचनामूलक पनि पर्यो, जनसहभागिता। फेरि कुनै पनि व्यवस्थापन फेरि के हुन्छ सहभागितामूलक भएन भने त्यो लक्ष्य प्राप्ति गर्न सक्दैन र समय सापेक्ष पनि हुनु पर्यो र पारदर्शी हुँदै हुँदै व्यवस्थापनलाई अगाडि बढाइयो भने सङ्गठनको निर्दिष्ट लक्ष्यहरू हासिल गर्न सकिन्छ भनेर यसलाई हामीले निष्कर्ष यसरी लेख्न सकिन्छ। र अब अर्को इम्पोर्टेन्ट क्वेसन छ, यो उत्प्रेरणाका सिद्धान्तहरू उल्लेख गर्नु, सङ्गठन व्यवस्थापन तथा कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्व बारेमा चर्चा। यो उत्प्रेरणाको क्वेसन एकदम क्वेसनमा के अरे इक्जाममा पनि एकदम आइरहेको छ, यसलाई एकदम म फोकस गरेर पढ्नु है साथीहरू। यो विभिन्न विद्वानहरूले दिएको यो थ्योरीहरू छ, यिनी थ्योरीहरूलाई त्यो थ्योरी मात्रै पनि 5 मार्क्समा सोधेको छ, एउटा थ्योरीलाई मात्रै पनि इक्जामहरूमा। त्यसले गर्दाखेरि त्यसलाई एकदम ध्यान दिएर यसलाई चाहिँ एकदम राम्रोसँग पढ्नु होला है त। उत्प्रेरणाका सिद्धान्तहरूलाई उल्लेख गर्दै गर्दा व्यक्तिमा निहित, यो थोरै डेफिनेसन लेखेको छु मैले उत्प्रेरणाको, व्यक्तिमा निहित सम्भाव्य ऊर्जालाई उत्पादनमुखी तथा गतिशील ऊर्जामा रूपान्तरण गर्ने तत्त्व नै के हो त? उत्प्रेरणा भनेको। उत्प्रेरणा भनेको कुनै पनि व्यक्तिमा, प्रत्येक व्यक्तिमा पोटेन्सियल हुन्छ क्या। त्यो पोटेन्सियललाई के गर्नु भन्दा काइनेटिक इनर्जी चलायमान, त्यो हामीले साइन्समा पढेको होइन, potential energy into kinetic energy भने जस्तै कुनै पनि व्यक्तिमा अन्तर्निहित क्षमतालाई बाहिर प्रपुष्टन गर्नको लागि, बाहिर निकाल्नको लागि, काइनेटिक गराउनको लागि, चलायमान गराउनको लागि के हुनु आवश्यक पर्छ? एउटा तत्त्व। त्यो तत्त्व नै के हो भन्दा उत्प्रेरणा हो। कुनै कार्य गर्नको लागि अभिप्रेरित गर्ने काम नै के हो त भन्दा उत्प्रेरणा हो। यो थोरै डेफिनेसन लेख्ने र यसका सिद्धान्ततर्फ लागौँ। मास्लोको सिद्धान्त, थ्योरी अफ मास्लो, यो पनि इम्पोर्टेन्ट छ। यसलाई उनले मानवीय आवश्यकता र चाहनालाई क्रमशः यसरी उल्लेख गरेका छन्। शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, हैन, सामाजिक आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता र आत्मसम्मानको भनेर यो मास्लो हायरार्की थ्योरी भन्छ यसलाई। यो पनि एकदम इम्पोर्टेन्ट छ, यसलाई पनि राम्रोसँग पढ्नु होला। यो मास्लो हायरार्की अफ निड थ्योरीमा शारीरिक आवश्यकता, शारीरिक आवश्यकतामा के पर्छ? घाँस, बाँस, कपास, खाना, नाना, छाना भन्छ क्या। हामीले पढ्दा खाना, नाना र छाना। खाना भनेको खानेकुरा भयो, नाना भनेको लाउने कपडा भयो, छाना भनेको बास भयो। यो आवश्यकता पर्छ, शारीरिक आवश्यकता पर्यो भने सुरक्षा सम्बन्धी आवश्यकतामा मान्छे डर, भय, त्रास, धम्की अथवा रोगमुक्त अथवा सुरक्षित तवरले के गर्ने त भन्दा बाँच्न चाहन्छ, त्यो सुरक्षाको आवश्यकता। सबभन्दा सुरुमा के चाहियो? खाना, नाना, छाना चाहियो। त्यसपछि सुरक्षित हुनु पर्यो। त्यसपछि समाज, उसलाई के चाहिन्छ? सामाजिक आवश्यकतामा जस्तो के के पर्छन् त भन्दाखेरि माया, प्रेम, स्नेह, मित्रता, मेलमिलाप, सामाजिक संस्थाहरूसँग संलग्नता, सामाजिक मान्यता, सामाजिक सम्बन्धका कुराहरू के पर्छन् भने सामाजिक आवश्यकताभित्र पर्दछ। र अर्को सामाजिक आवश्यकता पूर्ति हुने बित्तिकै मान्छेलाई के चाहिन्छ? आत्मसन्तुष्टिको आवश्यकता हुन्छ। आत्मसन्तुष्टि, सम्मानको आवश्यकता हुन्छ, हैन, आत्मविश्वास, स्वतन्त्रता, उपलब्धि, उच्च ओहदा, पहिचान, प्रतिष्ठा, शक्ति, प्रशंसा जस्ता कुराहरू के पर्छन् भने सम्मानको आवश्यकतामा अथवा आत्मसन्तुष्टिको आवश्यकतामा पर्दछन्। र अब अर्को भनेको के छ? आत्मसम्मान। यो आत्मसम्मान भनेको कस्तो हो? यो अन्तिम सेल्फ एक्चुअलाइजेसन निड भन्छ यसलाई, अथवा सेल्फ इस्टिम भनेको छ होला। यसलाई के भन्छ भन्दा मास्लोको आवश्यकताको सिद्धान्त अन्तिम तह हो। मान्छेले आफ्नो शारीरिक सुरक्षा, सामाजिक र सम्मान सम्बन्धी आवश्यकता पूर्ति भइसकेपछि उसलाई के चाहिन्छ त भन्दा आत्मसन्तुष्टिको आवश्यकता अथवा आत्मसम्मानको आवश्यकता। यहाँ अलिकति तल माथि भयो जस्तो लाग्यो मलाई। यसलाई आत्मसन्तुष्टि, सम्मानको आवश्यकता यसलाई माथि लेख्ने है। यो अलिकति यो इङ्ग्लिस र नेपालीमा मिस्टेक भयो जस्तो लाग्यो। सम्मानको आवश्यकता माथि, त्यसपछि आत्मसन्तुष्टिको है त साथीहरू, यसलाई मिलाउनु होला। सुरुमा माथि सेल्फ इस्टिमी चाहिँ माथि, यसलाई माथि लेख्ने र यो सेल्फ एक्चुअलाइजेसन चाहिँ तल है त। यो लेख्दा तल माथि हाइरार्की के अरे यो तल माथि भएछ, यसलाई तल लेख्ने। यहाँ अहिले एडिट गर्न मिलेन गरेर यसलाई है त। आत्मसम्मान एउटा सेल्फ इस्टिमको एउटा, अनि त्यसपछि बल्ल सेल्फ यो तल माथि भएको रहेछ। ल, यो एउटा यो एकदम इम्पोर्टेन्ट छ। यो 5 मार्क्समा पनि सोध्छ है यसले त। उत्प्रेरणाका सिद्धान्तमध्ये मास्लोको हायरार्की अफ निड थ्योरीको बारेमा चर्चा गर्नुहोस् भनेर 5 मार्क्समा पनि सोध्छ। यसलाई हजुरले के गर्नुपर्छ भने यिनी यतिवटा 1 2 3 4 5वटा पोइन्टहरूलाई चाहिँ यसलाई डिस्क्राइब पनि गर्ने र लेख्ने है त। अब यो हाम्रो 5 सिद्धान्तहरू मात्रै सोधेको भएर यसलाई डिस्क्राइब गर्न थालिएन, ट्याक्क पोइन्ट पोइन्ट मात्रै लेखेर जाँदा हुन्छ। यदि 5 मार्क्समा सोधेको खण्डमा चाहिँ यिनी 5वटा पोइन्टलाई चाहिँ यो एउटा पिरामिड छ, यो पिरामिड अहिले यहाँ मैले बनाएन। यदि यो पिरामिड जस्तो रूपमा यसलाई लेखेर गराएर 5 यसलाई थोरै थोरै डिस्क्राइब गर्दै शारीरिक आवश्यकता खाना नाना छानाको आवश्यक पर्छ भनेर, सुरक्षा भनेको डर भय बाट मुक्त हुने कुराहरू लेख्ने, सामाजिक आवश्यकता भनेको माया प्रेम स्नेह सामाजिक सङ्घ संस्था आबद्ध हुने कुराहरू, आत्मसम्मान भनेको मान्छेले के सम्मान चाहन्छ, उच्च ओहदा चाहन्छ, स्वतन्त्रता चाहन्छ, आत्मविश्वास चाहन्छ भन्ने कुरा यसमा लेख्ने। आत्मसन्तुष्टिको कुरा चाहिँ यिनी सबै प्राप्त भइसकेपछि मान्छेले के चाहन्छ त भन्दा आत्माको गौरव, आत्मबोध सम्बन्धी कार्यहरू हुनुपर्छ भन्ने कुराहरू। यो मैले किन हजुरहरूलाई डिस्क्राइब धेरै गरेको भन्दा एकदम इम्पोर्टेन्ट छ यो कुराहरू चाहिँ 5 मार्क्समा पनि सोधिरहने भएको भएले थोरै मैले यसले डिस्क्राइब गरेँ। र अर्को छ हर्जबर्ग को सिद्धान्त, थ्योरी अफ हर्जबर्ग। फ्रेडरिक हर्जबर्गले के गर्छ, मानवीय चाहनाहरूलाई न्यूनतम आवश्यकता मेन्टेनेन्स फ्याक्टर एन्ड दोस्रो तहको चाहनालाई उत्प्रेरक सिद्धान्तको रूपमा चाहिँ हामीले यिनी जति पनि 5वटा पोइन्टहरूलाई के गरेको छ भन्दा यिनी दुईवटा पोइन्टमा यिनले के गरेछन्, समावेश गरे। न्यूनतम आवश्यकता भनेको घाँस बाँस कपासको कुराहरू भयो भने, अनि दोस्रो तहको भनेको उत्प्रेरक सिद्धान्तहरू भनेको विभिन्न उत्प्रेरणाका बाटाहरू सबै अरू अरू यिनी सुरक्षा, सामाजिक माया प्रेम, त्यसपछि सङ्घ संस्था, पद ओहदा, यिनी कुराहरू केमा पर्ने भयो त उत्प्रेरणाको दोस्रो चाहनाको रूपमा पर्ने भयो। अब MC Gregor, theory of MC Gregor भन्ने छ, यो पनि एकदम इम्पोर्टेन्ट छ। थ्योरी अफ एमसी ग्रेगरले उत्प्रेरणाका सिद्धान्तहरूले दुई भागमा विभाजन गरेका छन्, थ्योरी एक्स र थ्योरी why भनेर प्रतिपादन गरेका छन्। यो पनि एकदम इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट छ है। कर्मचारीहरूको फरक फरक स्वभाव हुने हुनाले सोही स्वभावको आधारमा सकारात्मक नकारात्मक उत्प्रेरणाका सिद्धान्तहरू प्रयोग गर्नुपर्छ भनेर ग्रेगरले थ्योरी एक्स र थ्योरी वाइको प्रतिपादन गरेका छन् है। त्यो तिनी दुईटा थ्योरी, यही थ्योरी why र थ्योरी एक्सलाई पनि डिफाइन गर्नुहोस् भनेर पनि क्वेसन आउँछ। यो एमसी ग्रेगरको थ्योरी एक्स र थ्योरी एक्सको बारेमा पनि वर्णन गर्नुहोस् भनेर पनि क्वेसन सोध्न सक्छ। यो थ्योरी एक्स र थ्योरी वाइको बारेमा थोरै भनिदिन्छु म, त्यो हजुरहरूले यदि 5 मार्क्सको क्वेसन यदि पछि आएछ भने मैले डिटेल रूपमा भनौँ। थ्योरी एक्समा के भन्छ भने कर्मचारीहरू स्वभावले काम गर्न रुचाउँदैनन्, कुनै कुनै कर्मचारीले काम गर्न नरुचाउने खालका हुन्छन्, आकाङ्क्षा अभाव हुन्छ, उत्तरदायित्व वहन गर्न मन पराउँदैन। त्यस्तालाई के गर्ने त भन्दा काम नगर्नेलाई चाहिँ के निर्देशन दिने, एउटा त्यसमा नकारात्मक पोइन्टहरू नकारात्मक तरिकाले अथवा तिनीहरूले दण्ड सजाय गरेर हुन्छ कि के गरेर त्यस्ता तवरले चाहिँ के गर्न सकिन्छ, उनीहरूलाई काममा लगाउन सकिन्छ भन्ने कुराहरू यो थ्योरी एक्सले भन्छ। यसमा यो थ्योरी एक्सलाई नकारात्मक परम्परागत तानाशाही शैलीको रूपमा पनि लिन सकिन्छ भने अर्को थ्योरी why भनेको चाहिँ के हुन्छ भन्दा कर्मचारीहरूले काम गर्ने तवरका के हुन्छ, कर्मचारीहरू हुन्छन्, तिनीहरूलाई के गर्ने भन्दा धम्की मात्र होइन, उनीहरूलाई के गर्ने त भन्दाखेरि अन्य उत्प्रेरणाका स्रोतहरूको माध्यमबाट उनीहरूलाई सृजनशील बनाउने कार्यहरू चाहिँ के गर्नुपर्दछ भनेर थ्योरी वाइले भन्छ है साथीहरू। अब यो मैले धेरै डिस्कस गर्न थालिनँ किनभने हामीले यत्रो धेरै कुराहरू यसमा लेख्नु पर्दैन, यति लेख्दा हुन्छ। यो सिद्धान्तहरू मात्र सोधेको भएर यदि यो मात्र सिद्धान्त सोधेको खण्डमा अलिकति डिस्क्राइब गरेर लेख्ने है त। अब अर्को भनेको एडल्फरको इआरजी थ्योरी भन्ने छ, एक्जिस्टेन्स अस्तित्व, रिलेसन सम्बन्धको सिद्धान्त र ग्रोथको सिद्धान्त भनेर। अनि एडम्स स्मिथ भन्ने छन्, उनले समताको सिद्धान्त प्रतिपादन गरेका छन्। त्यसै गरी क्याफेटेरिया मोडल थ्योरी भन्ने छ यो उत्प्रेरणाको। यो थोरै साथीहरूले थोरै यो डिस्क्राइब गरेँ मैले। यो समता भन्ने कुराहरू त हजुरले बुझ्नुभएको छ, फरक क्षमता, कम क्षमता भएकोले फरक किसिमले उनीहरूलाई प्रोत्साहन गरेर उत्प्रेरणामा जगाउने भन्ने कुरा हो भने क्याफेटेरिया मोडल भनेको चाहिँ क्याफेटेरिया भने क्याफे भन्ने थाहा छ, क्याफेमा एउटा मेनु हुन्छ, विभिन्न तवरका त्यहाँ मेनु हुन्छन्, त्यहाँ हामीले रोजेर के गर्न पाइन्छ त भन्दाखेरि खानेकुराहरू अथवा हाम्रो मेनुमा हरेक विभिन्न खानेकुराहरू अब अप्सनहरू हुन्छ, त्यो अप्सनबाट हामीले एउटा चुज गर्न पाए जस्तै यो क्याफेटेरिया मोडलमा पनि हामीले के गर्ने त भन्दा कर्मचारीहरूको आवश्यकता अनुसार उनीहरूको आवश्यकता पूर्ति गर्दै जाने, ताकि हुन्छ त तब मात्र के हुन्छ त कर्मचारी उत्प्रेरित भएर काम गर्छन् भन्ने कुराहरू यो क्याफेटेरिया मोडलमा पर्दछ। यिनी यति मोडल यति थ्योरीहरू लेखिसकेपछि लगभग हजुरले 5 मार्क्सलाई पुग्छ है त साथीहरू। यसमा अब अन्य कुराहरू पनि अन्य थ्योरीहरू पनि लेख्न सकिन्छ, हजुरले यसलाई थप्दै जान सक्नुहुन्छ। मैले चाहिँ इम्पोर्टेन्ट यिनी इम्पोर्टेन्टलाई मात्रै समावेश गरेँ है त। ल अब यसरी सङ्गठन व्यवस्थापन तथा कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्व भन्ने कुराहरू त यो एकदम इम्पोर्टेन्ट पनि छ, यो अब एकदम सिम्पल कुरा पनि भयो। यो कुनै पनि उत्प्रेरणा भयो, मोटिभेसन भयो भने के हुन्छ त भन्दाखेरि इफिसियन्सी बढ्छ, क्षमताको अधिकतम उपयोग गर्न सकिन्छ, उत्पादकत्व बढ्छ। उसले कुनै पनि कर्मचारीले राम्रोसँग काम गर्यो, समयमा छिटो गर्यो भने पनि कुनै पनि त्यो संस्थाको के हुन्छ त प्रोडक्टिभिटी बढिहाल्छ। सङ्गठनमा सकारात्मक वातावरण सिर्जना हुन्छ, सहकार्य हुन्छ, आपसी समझदारी हुन्छ, एकदम मेलमिलाप हुन्छ। त्यो भइसकेपछि सङ्गठनमा के हुन्छ त एउटा कार्य संस्कृतिको विकास हुन्छ अनि लक्ष्य प्राप्तिमा सहयोग गरिन्छ। यो अब प्रोडक्ट इफिसियन्सी पनि बढ्ने, प्रोडक्टिभिटी पनि बढ्ने, सकारात्मक वातावरण पनि सिर्जना हुने भइसकेपछि त्यसले के गर्छ त लक्ष्य प्राप्तिको बाटो आफै तह गर्दै जान्छ भने जब सेटिस्फ्याक्सन, कर्मचारीहरू उत्प्रेरित भयो भने सन्तुष्ट हुन्छन् र मजाले काम गर्छन् भने यो कर्मचारी प्लान त टर्नओभर, यसले के भने यहाँ कर्मचारी टर्नओभर भन्ने यहाँ आएछ, यसलाई यो पलायन घटाउँछ भन्न खोजेको। कर्मचारीहरू उत्प्रेरित भएर काम गर्छन् भने कसैले पनि जागिर छोड्दैन अथवा अन्य त्यो कार्यालयमा उत्प्रेरित छन् भने सरुवा हुँदैन भन्ने कुराहरू पनि यसमा पऱ्यो। नेतृत्व र समन्वयमा सहजता काम गर्छ। नेतृत्वलाई पनि यदि उत्प्रेरित छन् भने कर्मचारीहरू नेतृत्वलाई सहयोग गर्छन्, उनीहरूले भनेको नेतृत्वकर्ताले भनेको मान्छन् र लक्ष्य प्राप्तिमा सहज हुन्छ। निर्णय प्रक्रियामा सक्रिय सहभागिता बढाउँछ। यसले सङ्गठनको दीर्घकालीन विकासमा योगदान गर्छ। यो उत्प्रेरित जनशक्ति नै सङ्गठनलाई प्रतिस्पर्धी बनाउँछ, दिगो बनाउँछ, सफल बनाउँछ र सङ्गठनलाई दीर्घकालीन रूपमा विकास हुनको लागि मद्दत गर्छ भनेर यसरी यिनी अन्य पोइन्टहरू पनि यसलाई थप्दै जान सकिन्छ है त साथीहरू। उत्प्रेरणाले कार्य सम्पादनका प्रत्येक बिन्दुमा, यो पनि उत्प्रेरणाले के गर्छ, कार्य सम्पादनका प्रत्येक बिन्दुमा मानवीय क्षमताको पूर्ण संलग्नताको अवस्था सिर्जना गर्ने काम गर्छ र त्यसैले सङ्गठनमा उत्प्रेरणाका विभिन्न विधिहरू प्रयोग गर्नुपर्ने देखिन्छ। उत्प्रेरणाले के गर्छ भन्दा कार्य सम्पादन एभ्री पोइन्ट के तपाईँले काम गर्ने प्रत्येक बिन्दुमा मानवले के गर्छ भन्दा आफ्नो पूर्ण क्षमता लगाउँछ। यदि ऊ उत्प्रेरित छ भने हो त्यो पूर्ण संलग्नता अथवा पूर्ण आफ्नो बल अथवा क्षमता लगाउन सिर्जना गर्ने जुन तत्त्व छ त्यो नै के हो त उत्प्रेरणा हो भनेर यसरी उल्लेख गर्न सकिन्छ है त। यो उत्प्रेरणाको एकदम इम्पोर्टेन्ट छ क्वेसन है, यसलाई एकदम ख्याल गरेर ध्यान दिएर पढ्नु होला साथीहरू। र खण्ड अब गमा है, सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था छन्। यसमा अब यो पाटोमा एकदम कानुनी कुराहरू छन्। यसमा कानुनी कुराहरू भनेको चाहिँ कस्तो भन्दा म्याथमेटिकल जस्तो लाग्छ मलाई। यिनी कुराहरूलाई चाहिँ एकदम पढ्नुपर्ने कुरालाई एकदम मनन गर्ने, मजाले यिनीहरूलाई अब थ्योरिटिक अब के भने न्युमोनिक्स बनाएर हुन्छ कि थोरै फर्मुला बनाएर हुन्छ के गरेर हुन्छ, यसलाई एकदम मनन गर्ने यिनी ठेट ठेट कुराहरूलाई चाहिँ। यदि ट्याक्क ठेट ठेट कुराहरू लेख्न भूमिका नबाँधिकन लेखियो भने पनि यसमा राम्रो नम्बर आउँछ। अरू थ्योरिटिकल अरू भनेका चाहिँ थ्योरी कतिपय मिलाएर लेख्ने सोसियल साइन्सका क्वेसनहरूमा कम नम्बर आउन सक्छ। यिनी यसमा चाहिँ ठेट एन्सर लेख्न सकियो भने चाहिँ नम्बर मार्क्स पनि राम्रो आउने र प्रतिस्पर्धामा खरो उत्रिन सक्ने हुनाले यिनीलाई चाहिँ एकदम ध्यान दिएर पढ्नुभयो भने चाहिँ राम्रो हुन्छ है साथीहरू। ल, स्थानीय सरकार सञ्चालन 2074 का उद्देश्य बारेमा प्रकाश पार्नुहोस् भन्ने क्वेसन छ। यो स्थानीय सरकार सञ्चालन 2074 का उद्देश्यहरू यहाँ मैले यो कहाँबाट लेखेको भन्दा मिलाएर लेखेको होइन, यो स्थानीय सरकार सञ्चालन ऐनमै भएको कुराहरू मैले यहाँ लेखेको। यो प्रस्तावनामा भएका कुराहरूलाई हामीले त्यहाँ के भन्छ भन्दाखेरि एउटा प्याराग्राफको रूपमा लेखेको छ, त्यो प्याराग्राफ पढ्न त गाह्रो हुन्छ, त्यसलाई चाहिँ मैले टुक्राएर यसरी पोइन्ट वाइज पोइन्टमा टु the पोइन्टमा मैले यसरी लेखिदिएको छु। यिनलाई चाहिँ के भन्छ मेमोराइज गर्नु प्रयास गर्ने, ठेटै लेख्नुपर्छ भन्ने त होइन। कम्तीमा नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने भनेको स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्ने भन्ने कुराहरू थोरै पोइन्ट त्यसको मर्म आउने गरी चाहिँ पोइन्टहरू लेख्ने, ठेटै लेख्नुपर्छ भनेर अब त्यो ए टु जेड लेख्न पनि त्यति क्षमता छ भने लेख्दा फरक पर्दैन, तर त्यसको भाव झल्किने गरी पोइन्ट चाहिँ अवश्य लेख्नुपर्छ। सङ्घ प्रदेश स्थानीय तह बिचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्ने के गर्छ स्थानीय सरकार सञ्चालनको के हो त मुख्य उद्देश्य हो। जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चितता गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने। लोकतन्त्रका लाभहरूको समानुपातिक समावेश र न्यायोचित वितरण गर्ने भनेको लोकतन्त्रले हामीले लाभ जति पनि सरकारले उत्पादन गरेका लाभहरू छन् भनेको भन्दा गाउँघरसम्म पुर्याउने, घर घरसम्म पुर्याउने काम भनेको के हो त यो न्यायोचित वितरण हो। कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्ने। सङ्घ लोकतन्त्र सुदृढीकरण गर्नु पर्नेलाई के गर्नु पर्यो, पहिला ओडा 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 गाउँ टोलदेखि नै के गर्नु पर्यो भन्दाखेरि सुदृढीकरण हुँदै आयो भने पो बल्ल के हुन्छ देश अन्ततोगत ओडा ओडाबाट बस्ती, बस्तीबाट ओडा, ओडाबाट पालिका, पालिका हुँदै जिल्ला, जिल्लाबाट प्रदेश, प्रदेश हुँदै के हुन्छ भन्दा राष्ट्र नै सुदृढीकरण हुन्छ है त। त्यसैले यो यसको मेन उद्देश्य नै के हो त भन्दा स्थानीय तहदेखि नै सुदृढीकरण गर्दै जाने, स्थानीय नेतृत्व विकास गर्ने। स्थानीय तहमा के छन् त विभिन्न अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, वडाध्यक्षहरू छन्, त्यो सबै के हो त नेतृत्वमा गएको छन्। त्यो पनि नेतृत्व क्षमता विकास गर्नु पनि के हो त भन्दा यसको मुख्य उद्देश्य रहेको छ। स्थानीय शासन पद्धतिलाई सुदृढीकरण गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्था गर्ने। विधायकीका त्यहाँ हाम्रो गाउँसभा छ, कार्यपालिका छ होइन, कार्यकारिणी कार्यपालिका छ, न्यायिक भनेको न्यायिक समिति छ। तिनीहरूलाई के गर्ने त भन्दाखेरि व्यवस्थित तवरले सञ्चालन गर्नलाई पनि, संस्थागत गर्नलाई पनि यो स्थानीय सरकार सञ्चालनको उद्देश्य रहेको छ। स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्ध आवश्यक अन्य व्यवस्थाहरू पनि गर्ने। त्यहाँ अब कसरी गाउँसभा सञ्चालन गर्ने, कार्यपालिका के गर्ने, न्याय समितिको कामहरू के हुने, बजेट तर्जुमाहरू कसरी गर्ने, त्यहाँको हाकिम को हुने, के के गर्ने कुराहरू सबै स्थानीय सरकार कसरी चलाउने भन्ने एउटा त स्थानीय सरकारको संविधानै हो यो स्थानीय सरकार सञ्चालन है त। यिनी पोइन्टहरू चाहिँ यो मिलाएर लेखेको पनि होइन, यिनी भनेको ठ्याक्कै एनबाटै नै एनमा जे जे भएको कुराहरू छन् सबै एनबाट लेखेको कुरा हुन्। यिनलाई चाहिँ सकेसम्म मेमोराइज गर्ने है त साथीहरू। यो पुरै एनबाट कुनै पनि कुरा छोडेको छैन, सबै कुरा एनबाटै लेखेको छ। एनमा तल त्यति के छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय देखेकोले भनेको छ। अब त्यो नलेखा पनि हुन्छ भनेर मैले मिलाएर सर्टकट गराएर लेखिदिएको सबै मिलाएर यो पढ्नको लागि याद गर्नु सजिलो हुन्छ भनेर यसरी लेखेको है त। यसलाई मेमोराइज गर्ने र यति लेख्दा हुन्छ, यसमा भूमिका धेरै बाँध्नुपर्ने आवश्यक छैन। कर्फ्यू लगाउन सक्ने व्यवस्थाबारे लेख्नुहोस् भनेर क्वेसन छ। यो एकदम इम्पोर्टेन्ट। मैले किन यो क्वेसन राखेको भन्दा अहिले पछिल्लो समयमा आन्दोलन हुने, हुलदङ्गा हुने, पछिल्लो समयको जेनजी आन्दोलन, यो कर्फ्यू लगाउने, अब हिजो अस्ति पनि कर्फ्यू लागेको छ बाह्रतिर होइन, तिन जग्गातिर त्यो कर्फ्यू लगाउने कुरा हामी हाम्रो स्थानीय प्रशासन ऐन 2028 को बारेमा हाम्रो सिलेबसमा छ, त्यही भएर यो कुरा मैले क्वेसनमा राखेको। यो स्थानीय प्रशासन ऐन 2028 को दफा कमा कर्फ्यू लगाउन सक्ने व्यवस्था छ है त साथीहरू। त्यो यो ऐनमै भएका व्यवस्थाहरूलाई मैले मिलाएर यसरी लेख्दै आयो, ऐनको एन्सर हो यो। कुनै ठाउँमा आन्दोलन वा हुलदङ्गा भई शान्ति भङ्ग हुन जाने देखिएमा परिस्थितिको विचार गरी आवश्यक भएमा प्रमुख जिल्ला अधिकारीले त्यस्तो स्थानमा सिमाना तोकी सो ठाउँमा कसैले आवत जावत गर्न, भेला हुन वा तोकेको अरू कुनै काम गर्न नपाउने गरी कर्फ्यू लगाउन आदेश जारी गर्न सक्छ। तपाईँले कर्फ्यूको आदेशको चिठी पनि अथवा सूचना पनि पढ्नुभयो होला, त्यहाँ के तोकेको हुन्छ भन्दा यो ठाउँदेखि यति 500 मिटर यतिको समय यति ठाउँसम्म भनेर त्यहाँ समय पनि तोकेको हुन्छ हो, ठाउँ पनि तोकेको हुन्छ, आवतजावत नगर्ने, भेला नगर्ने भन्ने त्यो तपाईँ के गर्नु त सूचना नै एकचोटि पढ्नु होला साथीहरू। त्यो पढेपछि अलिकति यो मेमोराइज गर्न पनि सजिलो हुन्छ क्या, रिलेट गर्नुपर्छ क्या कतिपय कुराहरूलाई। त्यो आज अस्तिको त्यो कर्फ्यूको सूचना आएको छ, त्यो सर पढ्नुभयो भने त्यहाँ के लेखेको छ, भेला नहुने, तोकेको कुनै काम गर्न नपाउने अथवा त्यहाँ कुराहरू लेखेको हुन्छ, त्यसले पनि हजुरलाई यो पोइन्टहरू मेमोराइज गर्नलाई के हुन्छ, सहज हुन्छ। जस्तै कर्फ्यू आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले आदेश सो आदेश कर्फ्यू लाग्ने क्षेत्र तथा उसको वरिपरिका क्षेत्रका सर्वसाधारण जनताको जानकारीको लागि प्रचार गर्नुपर्दछ भनेको कहाँ कहाँ कर्फ्यू लाग्यो भनेर त्यो सूचनामा हुन्छ र त्यो सूचना त एकदम प्रसारण गर्नु पऱ्यो नि त, मान्छेलाई थाहा त हुनु पऱ्यो कर्फ्यू लाग्यो भने त्यो हुन्छ, सामाजिक सञ्जालमा आउँछ, वेबसाइटमा आउँछ, त्यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा है त। कर्फ्यू जारी भइसकेपछि निषेध गरेको स्थान तथा समयभित्र जिल्ला प्रमुख जिल्ला अधिकारीबाट गोप्य सङ्केत लिएको इजाजत प्राप्त व्यक्ति बाहेक अरू कसैले आवजात गर्नु मिल्दैन। त्यहाँ के हुन्छ भन्दा यदि इजाजत प्राप्त व्यक्ति मात्रै आवजात गर्न मिल्यो र कर्फ्यूको अवस्थामा के गर्न मिल्ने भएन भन्दा कुनै पनि व्यक्ति आवजात गर्न मिल्दैन। पछिल्लो समय अब कर्फ्यू तोड्ने त्यो अब त्यो चलन भए तापनि खास कर्फ्यू लागेको बेलामा कर्फ्यू तोड्न चाहिँ ऐन अथवा यो कानुनगत खास मिल्दैन। कर्फ्यूको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीले गिरफ्तार गर्न सक्छ। गिरफ्तार गरेको व्यक्तिलाई तुरन्त प्रहरीले के गर्छ, प्रमुख जिल्ला अधिकारी समक्ष के गर्नुहुन्छ, उपस्थित गराउने काम गर्नु, पेश गर्नुपर्दछ है त। कर्फ्यूको आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको स्थितिलाई नियन्त्रणमा राख्न कर्फ्यू तोड्ने व्यक्ति वा जमातलाई गोली चलाउन प्रहरीले आदेश दिन सक्छ। यो हाम्रो स्थानीय प्रशासन ऐन अन्तर्गतै के हो त भन्दा यो कर्फ्यू लगाउने हो। कर्फ्यू लगाइसकेपछि कर्फ्यू तोड्ने व्यक्तिलाई गोली हान्न आदेश दिन मिल्ने हाम्रो के छ, ऐनमै व्यवस्था छ। यस्तो स्थितिमा प्रहरीले गोली चलाउन आवश्यक परेमा के गर्ने भन्दाखेरि पहिला लाठीचार्ज गर्ने, असुल ग्यास हान्ने, फोहोरा राख्ने, फोहोरा फाल्ने, पानीका फोहोराहरू फाल्ने। त्यो गर्दा पनि जमात हटेन भने के गर्ने त भन्दा पहिला सूचना दिने, चेतावनी दिने र बल्ल के गर्ने त गोली चलाउन सक्ने। यो चाहिँ यसलाई चाहिँ मिलाएर मेमोराइज गर्नु। पहिला के गर्ने त कुनै पनि भिड नियन्त्रण गर्न नसकेपछि के हुन्छ त भन्दा पहिला लाठी हान्न पऱ्यो, असुल ग्यास फाल्न पऱ्यो, पानीको फोहोरा फाल्नु पऱ्यो। त्यो गर्दा नि भएन भने जमात हटेन भने जमातलाई के गर्ने त भन्दा पहिला चेतावनी दिने, माइकबाट चेतावनी दिने। त्यो चेतावनी दिँदा पनि मानेन बल्ल के गर्ने त भन्दा गोली चलाउन सक्ने। यो चाहिँ त स्थानीय प्रशासन ऐन 2028मै व्यवस्था भएको कुराहरू चाहिँ हो है। यसलाई चाहिँ सर मेमोराइज गर्ने साथीहरू, यसलाई कुनै पनि कुरा पटक पटक यसलाई पढ्ने, अनि त्यसपछि त्यो अस्ति कर्फ्यूको आदेश आएको छ तिनी सूचनाहरूलाई पनि यसो रिलेट गर्ने, यिनी कुरालाई रिलेट गरेर मेमोराइज गर्ने र मेमोराइज गराएर मिलाएर यिनी कुरा पढ्ने गरी लेख्ने है त। अनि त्यसपछि अब अर्को क्वेसन, मुलुकमा सुशासन कायम गर्ने कार्यमा सहयोग पुर्याउने तत्त्वहरू के छन् भन्दाखेरि सुशासन भनेको असल शासन हो, उम्दा मर्यादित अनुशासन शासन प्रणालीलाई नै हामीले सुशासन भनिन्छ। मुलुकमा सुशासन कायम गर्ने कार्यमा सहयोग पुर्याउने तत्त्वहरूलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर सुशासन कायम गर्नलाई महत्त्वपूर्ण, सबभन्दा सुरुमा महत्त्वपूर्ण पक्ष भनेको पारदर्शिता। कुनै पनि सरकारी काम, बजेट, प्रक्रिया जे पनि हामीले काम गर्छौँ त्यसलाई पारदर्शी रूपमा प्रस्फुटन गऱ्यौँ, सूचित जनतालाई सूचित गऱ्यौँ भने के हुन्छ, सुशासन कायम गर्न मद्दत पुग्दछ। त्यसै गरी उत्तरदायी र जवाबदेहिता, सार्वजनिक पदाधिकारी, कर्मचारी अथवा कुनै मन्त्री, प्रधानमन्त्री सो पनि के आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारीप्रति के हुनुपर्छ त एकाउन्टेबल हुनु पर्यो, नागरिकहरूप्रति जवाबदेही हुनु पर्यो। त्यसै गरी कानुनको शासन, कुनै पनि शासन र शासित शासन गर्ने र शासित नागरिक र सरकारमा भएका सम्पूर्ण पदाधिकारी, कर्मचारी अथवा सबै कुरा सीमित कानुनभित्र चलेको कानुन दायराभित्र छन् भने त्यसलाई के भन्छ? कानुन शासन भनिन्छ। सबै नागरिक र अधिकार र संस्थाहरू समान रूपमा कानुनको दायरामा रहने व्यवस्था हुनुपर्दछ, तब मात्र के हुन्छ त भन्दा सुशासन कायम हुन पुग्दछ। र त्यसरी अर्को रहेको छ जनसहभागिता है। कुनै पनि काममा, निर्णय प्रक्रियामा समुदाय र सरकारहरूको अर्थपूर्ण यदि सहभागिता सुनिश्चित भयो भने मात्र के हुन्छ? सुशासन कायम हुन पुग्दछ। र अर्को मेथड रहेको छ भ्रष्टाचार नियन्त्रण। अवैध गतिविधि, घुस, दुरुपयोग तथा अनियमितता रोक्ने प्रभावकारी प्रणालीको र कडा कानुनहरूको व्यवस्था हुनुपर्छ, तब मात्र के हुन्छ त भन्दा सुशासन कायम हुन सक्छ। नीतिगत प्रतिबद्धता हुनु पर्यो, प्राथमिकीकरण हुनु पर्यो, राजनीतिक प्रतिबद्धता हुनु पर्यो, जनचेतना हुनु पर्यो, शिक्षा, मानव विकासका कुराहरू हुनु पर्यो होइन, नागरिकमा चेतना हुनु पर्यो, अधिकार मात्रै खोज्ने होइन, कर्तव्य पनि निर्वाह गर्नु पर्यो। यिनी कुराहरूको समष्टिगत रूपमा यदि प्रत्याभूति भयो भने मात्र के हुन्छ त सुशासन। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन किन छ भने अब यो सुशासनका कुराहरू पछिल्लो समय एकदम आइरहेको कुरा हुन्, यो इम्पोर्टेन्ट पनि छ र यो कुराहरूलाई चाहिँ यसरी मिलाएर लेख्नुपर्छ है त। हाल सुशासन राज्यको आवश्यकता हो, यो एकदम इम्पोर्टेन्ट। यो मैले थोरै यो निष्कर्ष पनि एकदम सटिकमा एकदम यो आफूले कलेक्सन गरेकै नोट्सबाट लेखेको छु मैले यो कुराहरू। हेर्नु है, यिनी कुराहरू यसो मेमोराइज गर्ने, कोही ट्याक्क लेखिहाल्नु भने राम्रो देखिन्छ। हाल सुशासन राज्यको आवश्यकता हो, जनताको चाहना, प्रशासनको लक्ष्य हो र नागरिकको समाजको एजेन्डा हो यो हो। सुशासन नै विकास र समृद्धिको एक मात्र मन्त्र हो। सबैले सुशासन कायम गर्नको लागि के गर्नुपर्छ त हातीमातुली गर्नुपर्ने देखिन्छ भनेर यसरी एउटा मिलाएर चट्ट लेख्नुभयो भने एन्सर उत्कृष्ट हुन जान्छ। ल अब 15 नम्बरमा नेपालमा सूचनाको हकको सीमा सम्बन्धमा के व्यवस्था गरेको छ भन्ने छ। यो सूचनाको हक सम्बन्धी यो पनि एकदम सोधिरहने क्वेसन हो यो। यसमा पनि धेरै कुराहरू व्याख्या गरेर सूचनाको हक भनेको के हो, यता हो भनेर यदि सूचनाको हक भनेर सोध्यो भने चाहिँ एन्सर लेख्ने, यदि होइन सीमा मात्रै सोध्यो यसरी डाइरेक्ट सोध्यो भने त्यो भूमिका नबानिकन सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 3 3 दफा 3 उपदफा 3 मा चाहिँ सूचनाको हक सम्बन्धी हकको सीमा सम्बन्धमा व्यवस्था गरेको छ, जुन कुरा दिएअनुसार छ भनेर यो एनमा भएको कुराहरू नै चट्ट यसलाई मेमोराइज गरेर लेख्दा हुन्छ है त साथीहरू। यो एनमा भएको कुराहरू मैले एनबाट ट्याक्क जे छ त्यसलाई मैले यतापट्टि टिपेर लिएर आएको मात्रै हो। नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पर्ने कुराहरू के गर्नु हुँदैन, गोप्य रूपमा राख्नुपर्छ भन्ने हो। सूचना यस्ता कुराहरूलाई हामीले सूचना दिँदै काम गर्दैन। अपराधको अनुसन्धान, तहकिकात, अभियोजन प्रत्यक्ष असर पर्ने कामहरू, अपराध कुनै पनि अपराधको अनुसन्धान गर्दैछ, तहकिकात भनेकै अब के अरे प्रमाणहरू जुटाउँदैछ, तिनी प्रमाणहरूको बारेमा हामीले के गरिँदैन, सूचना दिने काम गरिँदैन। आर्थिक, व्यापारिक, मौद्रिक हित तथा बौद्धिक सम्पत्तिको संरक्षण र बैंकिङ, व्यापारिक तथा गोपनीयताको गम्भीर आघात पर्ने कुराहरू होइन, यस्ता बौद्धिक सम्पत्तिका कुराहरूदेखि लिएर बैंकिङ डाटाहरू, व्यापारिक डाटाहरू, आर्थिक डाटाहरूमा चाहिँ खलल पर्ने कुराहरूमा हामीले के गर्छ, सूचना दिने काम गरिँदैन। विभिन्न जात जाति सम्प्रदाय बिचको सुसम्बन्धमा प्रत्यक्ष खलल पर्ने कुराहरू, त्यसले मलाई द्वन्द्व सिर्जना गर्ने कुराहरूलाई पनि हामीले के गरिँदैन त भन्दा डिस्क्लोज गर्ने काम गरिँदैन, गोप्य राखिन्छ तिनीहरूलाई। व्यक्तिगत गोपनीयता, जस्तै हजुरको के छ, राष्ट्रिय परिचय पत्र छ, राष्ट्रिय परिचय पत्रमा हजुरका हरेक कुरा डाटाहरू त्यहाँ छन्, त्यो व्यक्तिगत के हो त भन्दा डाटा हो, त्यसलाई गोप्य रूपमा राख्नुपर्छ। यदि कसैले त्यसलाई म सूचना माग्छु भनेर हजुरको व्यक्तिगत कुराहरू चाहिँ सूचना मागे पनि उसले पाउँदैन। त्यो व्यक्तिगत गोपनीयताको कुराहरू, व्यक्तिको जीव, धन, सम्पत्ति, स्वास्थ्य सुरक्षाको कुराहरूमा चाहिँ हामीले खतरा पुग्ने कुराहरूलाई हामीले के गरिँदैन त भन्दा सूचनाहरू प्रदान गर्ने गरिँदैन। यो सूचनाको हकका सीमाहरू हुन् यिनीहरू है। यिनीहरूलाई ट्याक्क यो ऐनमा भएको छ र व्यवस्था लेखिदिने हो भने पुग्छ साथीहरू है। सम्पत्ति शुद्धिकरण भन्ने यो पछिल्लो समय सम्पत्ति शुद्धिकरणको कुरा पनि समसामयिक विषय भएको भएर मैले यो क्वेसन राखेको हो। यो सम्पत्ति शुद्धिकरण भन्नाले के बुझिन्छ? सम्पत्ति शुद्धिकरणका प्रक्रिया तथा तरिकाहरू उल्लेख गर्दै सम्पत्ति शुद्धिकरण निवारणको आवश्यकताको बारेमा लेख्नुहोस् भनेको छ। इम्पोर्टेन्ट पनि छ यो है क्वेसन, यो इक्जाममा एकदम सोधिरहने क्वेसन पनि हो। सम्पत्ति शुद्धिकरण भन्नाले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई के हो भन्दाखेरि कानुन सम्मत बनाउने प्रक्रिया। कमाउँदा गैर कानुनी रूपमा कमाउने र देखाउँदा के गर्ने, कानुनी स्रोतबाट प्राप्त भएको भनेर त्यसलाई शुद्ध पार्ने काम के हो त सम्पत्ति शुद्धिकरण। क्वेसनमा के छ, सम्पत्ति शुद्धिकरण। अवैध सम्पत्तिलाई के गर्ने, वैध बनाउने, कानुन सम्मत बनाएर सम्पत्तिलाई शुद्धिकरण गर्ने काम गर्ने हुने के हो त? सम्पत्ति शुद्धिकरण। अवैध सम्पत्तिको वास्तविक स्रोत लुकाउने, कमाउने, जस्तै अवैध रूपमा कमाएको हो भनेर चाहिँ नदेखाउने, त्यसलाई प्रकृति बदल्ने र कारोबार छल्ने कार्यलाई के भन्छ? सम्पत्ति शुद्धिकरण गरिन्छ। यो सम्पत्ति शुद्धिकरणलाई 1980मा अमेरिकामा यो अपराधको रूपमा घोषणा गरियो सुरुमा, र यो नेपालमा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण 2064ले सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यालय निवारण गर्ने सम्बन्धमा कानुनी व्यवस्था पनि गरेको छ है साथीहरू। यो कुरा टक्क यति लेखिसकेपछि यो सम्पत्ति शुद्धिकरणको भन्नाले के बुझिन्छ भने 2 मार्क्सको लागि सफिसियन्ट हुन्छ। र तरिकाहरू छन् हामीसँग यहाँ, मैले थोरै फिगर यसै गरी फिगर बनाएर सुरुमा यसरी उल्लेख गर्दा नै हुन्छ साथीहरूले, यो चट्ट राम्रो देखिन्छ क्या है। सम्पत्ति र रकम पहिला सङ्कलन गर्ने, यो तहहरू भनेको सम्पत्ति शुद्धिकरण प्रक्रिया के के हुन्छ भन्दा सुरुमा मान्छेले के गर्छ? सम्पत्ति कमाउँछ, अवैध रूपमा सम्पत्ति कमाउँछ, सङ्कलन गर्छ, त्यसपछि त्यो रकमलाई तयकरण गर्छ भनेको विभिन्न माध्यममा बाँड्छ, त्यसले टुक्राउँछ र रकमलाई पछि एकीकरण गर्छ र वैध गराउँछ। यसलाई मैले यो फिगर छ यसलाई थोरै यसरी डिस्क्राइब गरेको छु समग्रमा। गैर कानुनी रूपमा अपराध गरी सम्पत्ति आर्जन गर्ने र त्यो सम्पत्तिलाई विभिन्न ब्याङ्कमा जम्मा गर्ने, खण्डीकरण गर्ने, वर्गीकरण गर्ने, विभिन्न व्यक्तिका नाममा नाताखाता, अब दाजुभाइको हुन्छ अथवा नभए पनि बाहिर साथीहरूकोमा नाममा ब्याङ्कमा राख्ने, अनि तिनीहरूलाई व्यवसाय गर्ने, कुनै घर जग्गा किन्ने, जस्तै घर जग्गा किन्ने सुरुमा अनि त्यसलाई बेचेपछि के भयो त? बेच्दाखेरि कर तिर्छ, अनि त्यो के भयो त? त्यो वैध भयो। अनि त्यसलाई कर तिरिसकेपछि बिल बिजक जारी गर्छ र अवैध तरिकाले कमाएको पैसालाई वैध गराउने काम गर्छ। यी सबै यसरी कमाएको सबै सम्पत्तिलाई फेरि के गर्छ? एकीकरण गर्छ र कानुन सम्मत बनाउने काम गरिन्छ। यो यसरी चाहिँ के हुन्छ? सम्पत्ति शुद्धिकरण गर्ने काम गर्छ व्यक्तिहरूले है। यो नै यो सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया। यसलाई थोरै यति फिगर बनाउने, 3 तहमा यसरी फिगर गराइसकेपछि यसरी यसलाई समग्रमा भन्नुपर्दा भनेर यसलाई थोरै डिस्क्राइब गर्ने, अथवा हजुरहरूले सुरुमा यसलाई सम्पत्ति र रकम सङ्कलन गर्ने भनेर पोइन्ट लेख्ने, अनि त्यसलाई अपराध गरी सम्पत्ति आर्जन गर्ने, विभिन्न गैर कानुनी तरिकाबाट पैसा कमाउने कुराहरू लेख्ने, अनि रकम तयकरण भनेको अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा जम्मा गर्ने, खण्डीकरण गर्ने, विभिन्न साथीभाइ इष्टमित्रहरूको नाममा पैसा जम्मा गर्ने कामहरू के हुन्छ? रकम तयकरणमा भयो। र त्यसै त्यसमा विभिन्न व्यवसायमा लगानी गर्ने, क्यासिनोहरूमा खेल्ने, क्यासिनोबाट जितेको भनेर देखाउने, घर जग्गा लगानी गर्ने, सेयरमा लगानी गर्ने र त्यो पछि भोलि बेचिसकेपछि बेच्दाखेरि निश्चित कर तिर्ने र बिल बिजक जारी गरेर ती स्रोतहरूलाई चाहिँ वैध बनाउने, त्यो रकमहरूलाई चाहिँ वैध बनाउने कार्य के पर्छ? रकम तय गराउनु पर्छ र ती सम्पूर्ण प्राप्त रकमहरूलाई एकीकरण गर्ने र वैध गराउने, यी सबै प्रक्रियाहरू के हुन्छ? सम्पत्ति शुद्धिकरणका तरिका हुन्। र यसरी कुनै पनि व्यक्तिले सम्पत्ति शुद्धिकरण गर्ने काम गर्छ र यो पनि एउटा इम्पोर्टेन्ट क्वेसनभित्र पर्दछ है त। अब सम्पत्ति शुद्धिकरण निवारण आवश्यकता, किन सम्पत्ति शुद्धिकरणलाई हटाउनु पर्छ भन्ने कुरा छ। यो किन हटाउनु पर्छ भन्दा अवैध पैसालाई वैध नबनाउन रोक्ने, अनि त्यसपछि यो आर्थिक प्रणालीलाई सुधार गर्नको लागि, आतङ्कवादी गतिविधिहरूलाई रोक्नका निमित्त, सुशासन, पारदर्शिता, उत्तरदायित्व बढाउनका निमित्त, भ्रष्टाचार नियन्त्रण गर्न, अन्तर्राष्ट्रिय भरोसा र लगानी आकर्षण गर्ने। यदि मनी लन्ड्रिङ हुन्छ भने हाम्रो अन्तर्राष्ट्रिय के हुँदैन त? व्यापार व्यवसायहरू प्राप्त हुन सक्दैन, अन्तर्राष्ट्रिय सहयोग लगानी हुँदैन। त्यसले के गर्छ त भन्दा हाम्रो आर्थिक गतिविधि, आर्थिक क्रियाकलापहरूलाई रोकावट सिर्जना गर्छ। कानुनी अन्तर्राष्ट्रिय दायित्व पुरा गर्न FATF भन्ने छ, फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने एउटा संस्था हो जसले के गर्छ त भन्दा आतङ्कवादी गतिविधिमा यो लगानी गर्ने, यो भ्रष्टाचार विरुद्धका कामहरूमा यसले काम गर्छ। यसले विभिन्न मानकहरू बनाएको छ अथवा सूचकहरू बनाएको छ। ती सूचकहरूमा यदि देश अथवा पास हुन सकेन, ती सूचकहरूमा अब्बल हुन सकेन भने यो रेड लिस्टमा पर्ने, ग्रे लिस्टमा पर्ने पर्छ र यसले वैदेशिक सहयोगहरू प्राप्त नगर्ने जस्ता कार्यहरू हुने गर्दछ है त। यसरी सुरक्षित, न्यायपूर्ण र व्यवस्थित समाज निर्माण गर्नका निमित्त सम्पत्ति शुद्धिकरणलाई निवारण गर्नु आवश्यक छ। अन्त्यमा एउटा के हो सम्पत्ति शुद्धिकरण के हो त भन्दा गम्भीर अपराध हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय तौरबाट यसको निवारण हुनु जरुरी छ, तब मात्र के हुन्छ त सुशासन कायम गर्न सकिन्छ भनेर यति लेख्नुभयो भने 10 मार्क्सलाई यति सफिसियन्ट हुन्छ है त साथीहरू। यो अब 2 मार्क्समा डिफिनेसन सोधेछ, डिफिनेसनमा के लेख्ने भन्दा थोरै डिफाइन गर्ने, यदि अवधारणा थोरै आउँछ भने अवधारणा लेख्ने, यदि कानुनी व्यवस्था केही छ भने थोरै कानुनी व्यवस्थालाई छुने र यसरी यो 2 मार्क्सको डेफिनेसनलाई सफिसियन्ट हुन्छ। र तरिकाहरू भनेर आएको छ, थोरै फिगर बनाउने, फिगरमा दिएका यिनी कुराहरूलाई चाहिँ डिस्क्राइब गर्ने। 2 मार्क्समा सोधेको छ भने थोरै फिगर बनाएर थोरै लेख्दा पनि पुग्थ्यो।
4 मार्क्समा सोधिसकेपछि फिगर बनाउने, त्यो फिगरलाई ती पोइन्टहरूलाई चाहिँ के गर्ने डिस्क्राइब गर्ने र आवश्यकता भनिसकेपछि कम्तीमा यति लेखेर निष्कर्ष लेखिसकेपछि 10 मार्क्सको क्वेसनलाई सफिसियन्ट हुन्छ। ल यसरी आजको यो फिडब्याक क्लास अथवा क्वेसनहरू अन्त्य भए। ल अब साथीहरूसँग केही क्वेरीहरू, केही नबुझेको कुराहरू छ भने म्यासेज गर्नु है। यहाँ म्यासेजमा केही क्वेसन आएको रहेछ भने म त्यसलाई समाधान गर्छु, त्यसपछि छुट्यौँ। साथीहरू के भन्छ, सागर जोशी दाइ यो पिडिएफ वाट्सएपमा राखिदिनु है भन्नुभएको छ, म यो नाइसमा उपलब्ध गराउँछु, त्यसपछि सरहरू साथीहरूले उहाँबाट लिनु होला। साथीहरूले संविधान पढ्ने ट्रिक्स दिनु भन्नुभएको छ। यसलाई संविधान भनेको हरेक ठाउँमा, हरेक यो फर्स्ट पेपरदेखि लिएर रिटर्न हरेक ठाउँमा आवश्यक पर्छ। यो संविधान ट्रिक्स भन्दा संविधानलाई डेली पढ्ने, यसलाई हरेक दिन एकचोटि मेमोराइज गर्ने, हिँड्दा पनि त्यसलाई सम्झिने, रिपिट गरिरहने। संविधान पढ्ने सबभन्दा मेन ट्रिक भनेको रिपिटेसन गर्ने। यसलाई हरेक दिन संविधान हरेक first paper, second paper, third जताततै आवश्यक पर्छ। त्यस कारण हरेक दिन यसलाई रिपिट गर्ने, जति रिपिट गर्नुहुन्छ त्यसपछि तपाईँलाई बिस्तारै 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 याद हुँदै जान्छ। यो जेनजी आन्दोलनको रिफरेन्समा विश्लेषण गर्नुभयो भने के के लेख्नु भएको छ सर यो बारे? अस्तिको जेनजी आन्दोलनको रिफरेन्समा विश्लेषण गर्नुभयो भने के लेख्ने सर भनेर यसो लेख्नुभयो। मैले अलिक क्वेसन अलिक बुझिनँ सरले के भन्नु खोज्नुभयो। त्यो कर्फ्यूको कुरामा मैले जेनजीका कुराहरू गरेको थिएँ। यो कर्फ्यू लगाउने कुरा चाहिँ स्थानीय प्रशासन ऐन 2028 अनुसारका कुराहरू हुन्। यो अलिकति मैले बुझिनँ सरले भनेको क्वेसन। यो सर पिडिएफ सेन्ड गर्नु ल भन्नुभएको छ। ल म नाइसमा उपलब्ध गराउँछु यो, त्यसपछि साथीहरूले पाउनुहुन्छ है त। ल अब साथीहरूको अन्य केही क्वेसनहरू भयो भने ड्रप गर्नु, यहाँ क्वेरी ड्रप गर्नु, होइन भने छुट्यौँ। मैले यसलाई ल सागर सर, ल आजलाई छुट्यौँ है त। ल सम्पूर्ण साथीहरूलाई धन्यवाद।